म यस कार्यक्रमको सेड्युल अनुसार मञ्चमा अतिथिको लागि सर्वप्रथम यस कार्यक्रमको लागि सभापतित्वको जरुरत हुने गर्दछ र कार्यक्रमको थालनी गर्नुभन्दा अगाडि सर्वप्रथम कार्यक्रमको सभापतित्व आसन ग्रहण यथास्थानमा गर्नको लागि ढकालज्यू उहाँलाई यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा विशेष अतिथि एनआरएनका सचिव उहाँ हुनुहुन्छ बीबी छेत्रीज्यू, उहाँलाई पनि यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। र यसै गरी विशेष अतिथि मध्यपूर्व संयोजक श्री आरके शर्माज्यू, उहाँलाई पनि यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। र यसै गरी अतिथिलाई पनि यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु श्री लालु प्रसाद नेउपाने आइसिसी सदस्य एनआरएन ओमानका उहाँलाई पनि यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। र उहाँहरूलाई ब्याज वितरण गर्नका लागि श्री पूर्ण श्रेष्ठज्यू तथा सङ्गीताज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
शर्मिला पराजुली ढकालज्यू, एम्बेसडर नेपाल एम्बेसी मस्कट, विशेष अतिथि डिबी छेत्रीज्यू, सेक्रेटरी एनआरएनए आइसिसी र हाम्रो निमन्त्रणा स्वीकार गरेर कतारबाट पाल्नुभएका NRNA Middle East Regional Coordinator RK शर्माज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका अतिथिज्यूहरू, हाम्रो प्रेसियस मेम्बर्स र सम्पूर्ण उपस्थित गेस्ट प्याट्रन्सहरूमा हार्दिक अभिवादन तथा कार्यक्रममा स्वागत गर्दछु। आफ्नो महत्त्वपूर्ण कामहरूलाई थाती राख्दै हाम्रो गतिविधिको अवलोकन र सल्लाह सुझाव दिन यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो गतिविधिहरूमा यहाँहरूको सम्मान दिइन्छ र हाम्रो जेनरल मेम्बर्सहरूको सल्लाह सुझाव हाम्रो लागि अपरिहार्य छ। वार्षिक साधारण सभा विशेषतः हाम्रो एक वर्षको गतिविधिहरूको सम्बन्धमा छलफल गर्ने गरिन्छ। गत महाधिवेशनमा घोषणा गरिएको घोषणापत्र अनुसार हामीले स्थानीय स्तरमा नेपाल र नेपालीको हितमा यस एक वर्षमा विभिन्न कार्यहरू सम्पन्न गरेका छौँ। यसको डिटेल जानकारी केही बेरमा हाम्रो ट्रेजर क्याप्टन सेवन्त पुजपुनजी र हाम्रो जेनरल सेक्रेटरी पूर्ण श्रेष्ठजीले दिनुहुन्छ।
हामीलाई अरू सक्रिय भएर समाजसेवाका कार्यहरू गर्न यहाँहरूको सल्लाह सुझाव अत्यन्तै जरुरी हुनेछ। यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै कार्यक्रममा पुनः स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। Thank you.
Social क्लबको वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, आमन्त्रित अतिथिहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गैर आवासीय सोसल क्लबका अभियन्ताहरू, सदस्यज्यूहरू तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म सेवन्त पूर्जा पुनको तर्फबाट नमस्कार अनि हार्दिक स्वागत। धन्यवाद। हुन त हाम्रो वार्षिक साधारण सभा भएको लेखाइमा भए पनि हाम्रो खास एक वर्ष चाहिँ भएको छैन, तर यहाँ ओमानको नियम अनुसार चाहिँ हामीले गरिहाल्नुपर्ने भएको हुनाले हामीले आज गर्दैछौँ। र अस्ति भर्खर जस्तो लाग्दैछ सुरुवात गरेको, तर 8 महिना पनि भइसकेको छ। त्यसैले गर्दाखेरि म आज अस्ति अगस्तबाट आजको 8 महिनासम्मको लागि चाहिँ हरेक महिनाको संक्षिप्त रूपमा चाहिँ म पेस गर्दछु, कहाँ के कति खर्च भएको भनेर हरेक महिनाकोबाट चाहिँ डिटेल दिँदै जाँदैछु। र पहिलो अगस्त महिनामा र यो पैसाको विषयमा चाहिँ सायद एकदम इन्ट्रेस्टेड सब्जेक्ट हो, तर सुन्नलाई चाहिँ एकदम फेरि बोरिङ।
र सबभन्दा पहिला चाहिँ म एउटा सानो जानकारी दिन चाहन्छु। एउटा 4 वर्षकी ओखलढुङ्गाको पोकली भन्ने ठाउँकी 4 वर्षकी बालिका क्रिस्टिना सुनुवार चाहिँ ब्लड क्यान्सरबाट पीडित भएकोले मैले सानो अभियान चलाएको थिएँ र सहयोगको लागि भनेर। र त्यसको लागि अघि त्यहाँ विवरणमा पनि देख्नुभयो होला, 306 रियल समथिङ चाहिँ हामीले यहाँबाट उठाएर पठाएका थियौँ। र त्यसमा यहाँ ओमानमा बसोबास गर्ने धेरै साथीहरू संस्थाहरूबाट सहयोग मिलेको थियो र त्यसको सम्मान गर्दै हामीले चाहिँ अलिकति सम्मानपत्र दिने कार्यक्रम राखेका छौँ सानो। र ती म सानो जानकारी दिन चाहन्छु। ती 4 वर्षकी क्रिस्टिना सुनुवार लाई बचाउन त सकिएन, उहाँको परिवारले दिल्लीमा लगेर राजीव गान्धी क्यान्सर हस्पिटलमा उपचार गराउँदा गराउँदै स्थिति अत्यन्तै नाजुक भएको हुनाले फेरि नेपाल फर्काइदियो, होप छैन भनेपछि पछि उहाँको मृत्यु भएछ। हामी असाध्यै दुःखी भयौँ र उहाँको परिवार पनि असाध्यै विक्षिप्त भएको छ र मसँग सम्पर्क पनि त्यसपछि हुन सकेको छैन। यो दुःखको कुरा हो, तर हामीले आफ्नो प्रयास गरेका थियौँ। र म ज्यूलाई पनि मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र सर्वप्रथम 11जना नेपालीहरूलाई सहयोग गर्ने त धेरै साथीहरू हुनुहुन्छ, धेरै संस्थाहरू हुनुहुन्छ। म क्रमशः नाम बोलाउन चाहन्छु। सबभन्दा पहिला म पूर्व लामालाई अगाडि निम्ताउन चाहन्छु। उहाँबाट धेरै ठुलो सहयोग भएको थियो पीडित भाइहरूको लागि र सबैले जोरदार तालीले स्वागत गर्नुहोला उहाँलाई। र यस्तो खालको मानवीय सहयोग भविष्यमा पनि रहनेछ सबैबाट भन्ने आशा गर्न सकिन्छ। धेरै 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 धन्यवाद पूर्व लामाजी, तपाईँको सहयोगको लागि। हामीले जस्ट एउटा सम्मान गऱ्यौँ, तर मानवीय सहयोग भनेको त्यसको मूल्य हुँदैन र अमूल्य सहयोग थियो उहाँको। धेरै धेरै धन्यवाद। फेरि पनि यस्ता सहयोगहरू उहाँहरूबाट प्राप्त हुनेछन्। Thank you very much. त्यस्तै थानेश्वर भूषालजी यहाँ हुनुहुन्छ भने उहाँ हुनुहुँदो रहेछ। बुद्ध भिजनबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। उहाँहरूले पनि पीडितहरू कृष्ण लोप्चन हुनुहुन्छ। उहाँहरूले चाहिँ पीडितहरूलाई धेरै दिनसम्म राखेर होइन खाने बस्ने व्यवस्था गर्नुभएको थियो, हामीले भुल्न मिल्दैन। त्यस्तै गुल्मी सेवा समाजबाट कोही हुनुहुन्छ? गुल्मी सेवा समाजले पनि धेरै ठुलो सहयोग गरेको थियो। त्यस्तै मगर सङ्घ ओमानले पनि ठुलो सहयोग गरेको थियो। अगाडि आएर सम्मानपत्र लिइदिनु होला संस्थागत रूपमा। धेरै धेरै धन्यवाद मगर सङ्घ ओमानलाई। त्यस्तै तमु समाज ओमानले पनि धेरै ठुलो सहयोग गरेको थियो। म तमु समाज इन्दिरा गुरुङज्यूलाई म अगाडि आएर सम्मानपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई छ यहाँहरूलाई। यस्तै सहयोग भविष्यमा पनि कन्टिन्यू रहोस्। त्यसै गरी सगरमाथा समूह ओमान को तर्फबाट ललित घिसिङजीलाई आफ्नो संस्थाको सम्मानपत्र, ललित घिसिङजीलाई सम्मानपत्र लिनको लागि अगाडि आइदिनु म अनुरोध गर्दछु। अथवा यहाँ सगरमाथा समूहको तर्फबाट हाम्रो नगेन्द्रजी आफै हुनुहुन्छ। उहाँ सरी मैले यहाँ गल्ती गरेछु, माफ गर्नु। यो ललित घिसिङको सहयोगको लागि थियो। यो ललित घिसिङ क्यान्सर पीडित हुनुहुन्थ्यो। उहाँको परिवारलाई सहयोगको लागि चाहिँ सगरमाथा समूहले ठुलो सहयोग गरेको हुनाले उहाँको प्रतिनिधि हाम्रो नगेन्द्रजीलाई चाहिँ सम्मानपत्र दिनको लागि म आग्रह गरेको थिएँ। धेरै धेरै धन्यवाद। सहयोगी हातहरू कन्टिन्यू रहन्। अब यो दुई थोपा हाँसो भन्ने हामीले के एउटा कार्यक्रम जुन हास्य कलाकारहरूको साथमा गरेका थियौँ, गराएका थियौँ र त्यसमा सहयोग गर्ने संस्थाहरूलाई म बोलाउन चाहन्छु। सर्वप्रथम सगरमाथा समूह, उहाँहरूलाई हामी सम्मान दिन चाहन्छौँ। रमेश लावतेजी अगाडि आएर सम्मानपत्र लिइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै बुद्ध भिजनबाट, आज बुद्ध भिजनबाट आइपुग्नु भएको जस्तो लागेन। बुद्ध भिजनबाट कोही हुनुहुन्छ? अहिले बाहिर जानुभएको खबर आयो। त्यस्तै ओमान नेपाली क्रिस्चियन फेलोसिप प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आउन आग्रह गर्दछु। उहाँबाट पनि कोही छैन जस्तो हुन्छ। त्यस्तै हाम्रो लालु प्रसाद नेउपानेजीलाई, आइसिसी सदस्य लालु प्रसाद नेउपानेजीलाई पनि हामी अगाडि आएर सम्मानपत्र दिनलाई हार्दिक अनुरोध गर्दछु। ओके, आजको लागि हामीले स्पेसल हाम्रो संस्थाको लागि धेरै सहयोग पुर्याउनु हुने एक स्पेसल गेस्टलाई म अगाडि मञ्चमा निम्ताउन चाहन्छु। Our special guest Wafa Said Salim Al Kafuni. I would like to invite her to come and take our ownership. And thank you very much for our invitation. And we would like to respect her by giving honorary membership. Thank you very much. सबैले तालीले, एकदम जोरदार तालीले स्वागत गरौँ उहाँहरूलाई। Thank you very much for coming and appreciation. We would like to appreciate you. Thank you very much.
सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो यथास्थानमा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो।
विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू तथा सम्पूर्ण उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म हार्दिक अभिवादन व्यक्त गर्दछु। कार्य प्रगति विवरण प्रस्तुत गर्ने क्रममा हामीले गर्नलाई त धेरै कामहरू गरिसकेका छौँ। यो एक वर्षमा हामी कुनै पनि त्यस्तो दिन नहोला केही न केही नगरी बसेको चाहिँ हाम्रो अध्यक्ष अति नै सक्रिय हुनुहुन्छ। हामीलाई गाइड गर्ने हाम्रा अभिभावक सर रहनुभएका हाम्रा केन्द्रीय सचिव डिबी छेत्रीज्यूले पनि गाइड गरिराख्नु भएको छ। त्यस्तै उहाँ लगायत हाम्रा सम्पूर्ण सदस्यहरूले हामीलाई गाइड गरिराख्नु भएको छ। त्यो भएर हामी प्राय केही न केही सामाजिक कार्यहरू गरिराखेकै हुन्छौँ र हामीलाई गाइड गर्नुहुने सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्दछु। म यहाँहरूको धेरै लामो समय नलिकन मेरो वार्षिक कार्य प्रगति विवरणतर्फ लाग्छु। हाम्रो गत वर्ष अगस्त महिनामा सम्पन्न महाधिवेशनबाट गठित समितिले कार्यकाल 2017-19 को लागि 8 बुँदे घोषणापत्र जारी गरेको थियो। उपरोक्त घोषणापत्रको प्रतिबद्धता अनुसार आवश्यक कार्यका साथै नेपालीहरूको सेवामा निम्न कार्यहरू हामीले सम्पन्न गरेका छौँ। यी बुँदा जुन मुख्य मुख्य बुँदाहरू मात्रै मैले यहाँ प्रस्तुत गरेको छु। एक नम्बरमा छ राष्ट्रिय महाधिवेशन 04 अगस्त 2017मा हामीले राष्ट्रिय महाधिवेशन सम्पन्न गरेका थियौँ, जसमा 21 सदस्यीय कार्य समिति चुनिएको थियो र सो समितिले सोही समारोहमा 8 बुँदे घोषणापत्र जारी गरिएको थियो। त्यस्तै 2 नम्बरमा हामीले त्यसको लगतै केही समयपछि 9 सेप्टेम्बरमा उज्जवल बहादुरलाई हवाई टिकट सहयोग गरेका थियौँ। विगत एक वर्षभन्दा बढीदेखि बिना काम उहाँ आफन्तको शरणमा बसिरहनु भएको थियो। उहाँलाई घर फिर्तीको लागि दूतावासले सहयोग गर्नुभएको थियो र टिकट चाहिँ सोसल क्लबले सहयोग गरेको थियो। उहाँ 17 अगस्त 2017 का दिन नेपाल फर्किनु भएको थियो। त्यस्तै हामीले गरेका थियौँ। त्यस्तै अघि पनि सुन्नुभयो, हामीले गरेका कार्यहरूको आर्थिक विवरणमा पनि धेरै जानकारीहरू थियो। त्यस्तै पुष्पलाल तिमल्सिना सहयोगको 04 अगस्त 2017 का दिन हामीले सहयोग गरेका थियौँ उहाँलाई। उहाँ पोखरा लेखनाथ 32 निवासी हुनुहुन्छ। दुवै मृगौलाले काम गर्न छोडेपछि जीवन रक्षाको लागि उहाँले सहयोगको अपिल गर्नुभएको थियो। सोही अपिल अनुसार हामीले पब्लिक अपिल प्रकाशित गरी 340 रियाल सङ्कलन गरेका थियौँ, जसलाई नेपाली रुपियाँमा 1,00,160 रुपियाँ कन्भर्ट गरेर हामीले उहाँलाई हस्तान्तरण गरेका थियौँ। त्यस्तै गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलनमा सहभागिता 14 देखि 17 अक्टोबर 2017मा हामी सहभागी भएका थियौँ। 44 सदस्यसहित हामी त्यहाँ उपस्थित भएका थियौँ र हामीले त्यस कार्यक्रममा हाम्रो क्षेत्रबाट ओमानबाट सचिव पदमा उम्मेदवारी दिनुभएको डिबी छेत्रीज्यूलाई जिताउन सफल भएका थियौँ। त्यस्तै हामीले अहिले वर्तमान समयमा रहेको कार्य समितिलाई जुन हुनुहुन्छ उहाँलाई हामीले सहयोग गरेका थियौँ। हाम्रो मत उहाँहरूलाई नै थियो र उहाँले जित्नुभयो। एकदमै स्ट्रङ टिमले जितेको थियो। त्यस्तै अनुष्का अधिकारी सहयोग, आर्थिक स्थिति निकै कमजोर भएकी तथा अर्काको घरमा मजदुरी गर्दै जीवन निर्वाह गरिरहेकी सिन्धुपाल्चोककी सावित्री अधिकारीकी 4 वर्षीय छोरी अनुष्का अधिकारी खेल्ने क्रममा 3 तला माथिबाट खसेर घाइते भएपछि उपचारार्थ सहयोगको अपिल अनुसार गैर आवासीय नेपाली सोसल क्लबले केन्द्रीय तहमा आह्वान गरी नेहरू 40,000 सङ्कलन गरी सङ्घका कोषाध्यक्ष रवि लामिछानेद्वारा तदर्थ अस्पतालमा उहाँको अभिभावकलाई हस्तान्तरण गरेको थियो। त्यस्तै हामीले क्रिकेट प्रतियोगिता आयोजना गरेका थियौँ। खेलकुदलाई पनि हामीले साथसाथै प्रमोट गर्ने प्रतिबद्धता थियो। सोही अनुसार 29 डिसेम्बर 2017मा हामीले क्रिकेट प्रतियोगिता आयोजना गरेका थियौँ। यसमा 7 टिमले भाग लिएका थिए। मगर सङ्घले उपाधि जितेको थियो भने उपविजेता गैर आवासीय नेपाली सोसल क्लब। र यसका साथै मेरो वार्षिक कार्य प्रगति विवरण यहीँ सकिएको छ। धैर्य भएर सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद।
17-18 मा भएका कार्यविधिहरू सम्पूर्ण तपाईहरू माझ राखेर गइसक्नु भएको छ र तपाईहरुले थोरै कन्जुसाइ गर्दै हुनुहुन्छ, उहाँलाई फेरि पनि एकचोटि जोरदार तालीका साथ उहाँलाई धन्यवाद दिउँ। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस गैर आवासीय नेपाली सोसल क्लबले बितेको वर्षमा कस्तो कार्य समिति थियो, के के कार्यहरू गर्यो र घोषित घोषणा पत्रहरूका उसमा रहेका घोषणापत्रमा रहेका कुराहरूलाई के के कामहरू गर्यो, यी सम्पूर्ण कुराहरूलाई तपाईहरू माझ राख्नको लागि यस संस्थाका अध्यक्षज्यू श्री दीपक श्रेष्ठ आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद नगेन्द्र। एनआरएन सोसल क्लबका पार्षद सदस्य भेला 2018मा विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरिनुहुने संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्ण एनआरएन मित्रहरूमा नमस्कार। And on behalf of Non-Resident Nepali Social Club, we are heartily welcome to our today nominated honorary member Wafa Said Salim Al Kunabi Kanubi, who supported us for an official translation in Arabic from starting to agenda. She helped us to very important documentation translation of Constitution of NRN Social Club and all official documents who is going to submit to ministry. So one time we are all thanks her, and we are always we are in seeking her help in future also. अब धेरै समय लिन चाहिनँ मैले। हामीले सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरूलाई, हाम्रा सम्पूर्ण सदस्यहरूलाई आह्वान गरेर मन्त्रालय यहाँ ओमान स्थित अब सोसल मिनिस्ट्रीबाट चाहिँ अब हामीलाई जुन दिएको अल्टिमेटम अनुसार यस भेला आयोजना गरिएको छ। यसमा हामीले यस कार्य जुन मेरो कार्य समितिमा फेरि दोस्रो कार्यकालमा समिति चयन भए पछाडि गरिएको घोषणा पत्रको समीक्षा गर्नको लागि म यहाँ उपस्थित भएको छु। म सिधै अब घोषणापत्र र हामीले गरेका गर्न खोजेका कामहरू र पाइपलाइनमा भएका कामहरूको विवरण दिने तयारी गर्दछु।
गुगलमा सर्च गरौँ समीक्षा लेख्दै।
हामीले घोषणापत्रमा जम्मा 6वटा घोषणापत्र, 8वटा घोषणापत्र हामीले गरेका थियौँ र त्यसमा विभिन्न भित्र त्यससँग सम्बन्धित बुँदाहरू संलग्न गरिएको थियो। अब सुरुमा हामीले वैदेशिक रोजगार सामाजिक सुरक्षा कोष हजारे अभियानलाई जसरी पनि हामीले तार्किक निष्कर्षमा पुर्याउनु पर्छ भनेर यसलाई समेटेका थियौँ र यसको हाम्रो आइसिसी बारबाट चेयर गर्नुहुने सचिवज्यू डिबिजी पनि यहीँ हुनुहुन्छ। उहाँले उहाँको अहिले समयमा उहाँ यसको विस्तृत रूपमा विश्लेषण गर्नुहुन्छ भन्ने आशा गर्दछु र हामीले यसलाई अझै पनि अगाडि बढाउने पहल गर्दैछौँ। आगामी 2-3 महिनाभित्रमा यस सम्बन्धी ठोस कुरो अझै अगाडि आउने भन्ने हामीले अनुमान गरेका छौँ। अब यसलाई वैदेशिक रोजगारलाई हामीले सम्मानित बनाउने, सुरक्षित बनाउने भन्ने कुरोलाई पनि समेटेका छौँ, जसको लागि हामीले प्रहरी सहचारी दूतावासमा राख्ने, नियोगमा वकिलको लागि चाहिँ व्यवस्था गर्न सरकारलाई पहल गर्ने भन्ने कुरो छ, जुनमा वकिल राख्ने कुरो सम्भवतः सरकारबाट सकारात्मक भइसकेको अवस्था छ र सायद अब इम्प्लिमेन्टेसन चाँडै हुन्छ भन्ने आशा गर्दछौँ। त्यस पछाडि हामीले विदेशमा रहने कुनै पनि नेपालीहरूले कानुनी लडाइँ लड्नको लागि चाहिँ सहजता हुने हामी अनुमान गर्दछौँ। अब दुईको लागि संस्थाको सचिवालय बनाउने भन्ने कुरो छ। अब यो हामीले पहल गरिरहेका छौँ, हामीले मन्त्रालयसँग पनि कुरो गरिरहेका छौँ आफ्नो सचिवालय बनाउनको लागि सरकारसँग जमिन माग्ने कुरोको पहल भइसकेको छ, अहिलेसम्म ठोस निर्णय आइसकेको छैन हैन। यसैमा मैले भने अब अघि नै कुरो पनि उठेको थियो, संस्थाको एकाउन्ट नम्बरको लागि हामीले पहल गरेको लगभग 5 महिना भइसक्यो।
विभिन्न किसिमका सामाजिक कार्यक्रमहरू गरिरहेका छौँ, चाहे त्यो गोर्खाको बारपाकमा भूकम्पले हल्लाउँदा हो, चाहे मधेसमा बाढीले बगाउँदा हो, चाहे अरबको जेलमा नेपाली दाजुभाइ दिदीबहिनीहरू रोइरहँदा हो, चाहे विश्वका विकसित सहरहरूमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले 5 स्टार लेभलका होटलहरू तथा अन्तर्राष्ट्रिय स्तरका बिजनेसहरू सम्हाल्दै गर्दा हो। अनेकतामा हामीहरू फेरि पनि एउटै मालामा गाँसिएका छौँ। दुःख सबैको एउटै हो। आजसम्म एउटा सबभन्दा राम्रो पक्ष के भन्दा युरोपमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले मध्यपूर्वमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःखमा दुःख जताउन र दुःखमा साथ दिनको लागि हात बढाउनु नै सबभन्दा राम्रो पक्ष एनआरएनको यो मान्दछु। यो सँगसँगै गएको अक्टोबरमा 2017-19 को लागि तपाईँहरूले साथ र सहयोग गरेर मलाई मध्यपूर्व संयोजक जस्तो पदमा जिम्मेवारी दिनुभएकोमा त्यो जिम्मेवारी सँगसँगै हामीहरू मध्यपूर्वबाट म लगायत सचिव जी श्री डिबी छेत्रीज्यू लगायतले हामीहरूले मध्यपूर्वका समस्याहरू सम्बोधन गर्नको लागि केही कामहरू अघि बढाइरहेका छौँ। केहीमा हामीहरूले सानोतिनो सफलता पनि हात पारेका छौँ। यो सँगसँगै तपाईँहरूको साथ रह्यो भने अवश्य पनि मध्यपूर्वका आवाजहरू एनआरएन आइसिसीमा तद्रुपताका साथ उठ्नेछन् र समस्या सम्बोधनको लागि पनि हामीहरू एनआरएन आइसिसी मात्र नभएर महामहिमज्यू यहीँ हुनुहुन्छ, नेपाल सरकारसँग पनि हामीहरू तपाईँहरूले ऊर्जा दिनुभयो भने लड्नको लागि, आफ्नो अधिकारको लागि, अधिकार पाउनको लागि पहल गर्नको लागि कहीँ कहीँ कतै चुक्ने छैनौँ। यो भन्दै हामीहरूले पाएका केही अघि अध्यक्षज्यूले भन्नुभयो, मध्यपूर्वमा रहेका जेल जीवन बिताइरहेका तथा हस्पिटलमा लामो समयदेखि बिल तिर्न नसकेर फर्किन नसक्नुभएका तथा विभिन्न त्यस्तै कारणले यहाँ बन्देज हुन पुगेका, परिबन्धमा परेर बन्देज हुन पुगेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उद्धारको लागि सिड मनी स्वरूप त्यो टोटल रकमको दूतावास तथा सम्बन्धित अरू निकायबाट भेरिफाई भएर आएपछि 10% एनआरएन आइसिसीले सहयोग गर्ने भन्ने कुरा हामीहरू एनआरएन आइसिसीको गत आइसिसी मिटिङबाट पास गरेका छौँ। तसर्थ यो सहयोग रकम पास मात्र भएको हो, त्यो रकम अपुग हुन्छ। त्यो रकम उठाउनको लागि तपाईँ हामीले पक्कै पनि हातमा हात जोडेर लाग्नेछौँ। दिनमा एउटा पेप्सी नपिएर भए पनि कमसेकम जेल जीवन बिताइरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेश फर्काउनको लागि तपाईँ हामीले कहीँ कतै कसर छोड्ने छैनौँ भन्ने पनि मलाई आत्मविश्वास छ। यो सँगसँगै हामीहरूले गरिरहेका कामहरू पनि अझ अघि बढाउन म मध्यपूर्व संयोजकको तर्फबाट तथा एनआरएन आइसिसीको टिमको एउटा पार्ट्समा बसेको तर्फबाट पनि तपाईँहरूका सल्लाह सुझावहरूमा सहकार्य गर्नेछु। यो भन्दै आजको कार्यक्रम भव्य सभ्य रूपमा सफलता भइसकेको छ र आगामी कार्यक्रमहरू पनि अझ धेरै उद्धारसम्म मात्र नभएर अरू धेरै लगानी तथा अरू धेरै जनचेतना लगायत विभिन्न कार्यक्रमहरूलाई समेटेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर अघि बढ्न सफल होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
जनरल एसेम्ब्लीका सभापतिज्यू, प्रमुख अतिथि महामहिम शर्मिला पराजुली ढकालज्यू, मेरा मित्र मध्यपूर्व संयोजक श्री आरके शर्माज्यू, ग्रामीण नेपाली मित्रहरू, दिदीबहिनी दाजुभाइहरू, अस्सलाम वालेकुम। के अरे वाफा ओ कुलुहाट मौजूद अस्सलाम वालेकुम, शुक्रान शुक्रान। साथीहरू, अब दुईटा कुरा छन्। अब एउटा त संस्थाको अधिवेशन भनिसकेपछि त्यसमा पार्षदहरू भेला हुने र मलाई विश्वास छ तपाईँहरू सबै गैर आवासीय नेपाली सङ्घका एकदम भद्र पार्षदहरू हुनुहुन्छ। त्यही हिसाबले हामीहरू पार्टिसिपेट भएका छौँ। विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्न बोलाएका व्यक्तिहरू छोडेर सबै हामी पार्षद हौँ र यो सबै हाम्रो जिम्मेवारी हो। यो जिम्मेवारी गहन गर्नको लागि पनि यहाँ कस्ता खाले क्रिया प्रतिक्रिया आए, कस्ता खाले सूचनाहरू आए, ती हामीले राम्ररी लिएर यो समाजमा पुर्याउनुपर्छ भन्ने पहिलो निवेदन गर्दछु। र यस जनरल एसेम्ब्ली वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सबैलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हो, गैर आवासीय नेपाली सङ्घकै बारेमा धेरै हल्ला चल्छन्। म लागेको धेरै भएको छैन, 7-8 वर्ष भए र यो हलमा उपस्थित सबैलाई भन्ने गरेको छु कि म गैर आवासीय नेपाली सङ्घमा किन लागेको भन्दा मैले यसलाई एउटा चौतारी भनेको छु, विदेशीका नेपालीको चौतारी। यस्तो एउटा ठाउँ हो, उकालो अझ धेरै सहरमा बस्ने नजान्ने हामी प्रायः गाउँका छौँ। यस्तो ठाउँ हो, ओह्रालोबाट भारी बोकेर उकालो लागेको, उकालोबाट तल झरेको, एकै ठाउँमा हावा खाँदै बिसाएर त्यहाँ गन्थन गर्दै फेरि छुट्टिँदै फेरि जोड्ने ठाउँ, त्यसलाई चौतारी भन्छन्। अरू व्याख्या गर्नुभन्दा पनि गैर आवासीय नेपाली सङ्घ एउटा चौतारी हो, दुःख सुख साट्ने एउटा चौतारी हो। यसलाई विभिन्न स्वार्थ, विभिन्न आफ्ना आफ्ना आकलनले गर्दा बदनाम गर्न खोजिन्छ कतिपय ठाउँहरूमा। म त्यसमा तपाईँहरूलाई दुईटा निवेदन गर्छु। पहिलो निवेदन, अरूभन्दा आफू राम्रो भएर देखाउनु पहिलो सफलता हो, तपाईँले लिएर हिँडेको कार्यक्रमको सफलता हो। त्यसैले क्रिटिसाइज भन्दा आफ्नो गरेको कामलाई ज्यादा ध्यान दिनतिर लागौँ, यो नै राम्रो हुन्छ। अर्को कुरो, गैर आवासीय नेपाली सङ्घ भन्नाले अब यहाँ व्याख्याका त अपव्याख्या पनि हुन सक्छन्। हामीहरू पनि टेम्पोररी रेसिडेन्ट कार्ड बनाएर बसेका छौँ, जो मैले पनि होल्ड गर्छु। कोही पिआर बनाएर बसेका छन्, कोही पासपोर्टै लिएर बसेका छन् विदेशमा। यसको मतलब यो होइन कि हामी सबैका समस्या र हाम्रो उद्देश्य एउटै हो, तर यो विशाल सङ्गठनले के गरेको छ, जसलाई नागरिकताको समस्या थियो त्यसमा हाम्रो पनि भोइस मिसाएका छौँ र यो मिडल इस्ट जस्ता देश र मलेसिया जस्ता देशमा 35देखि 40 लाख मान्छे छन्, ती मान्छेहरूको समस्यामा उहाँहरूलाई पनि हातेमालो गराएका छौँ। यो एउटा भोइस हो, यो एउटा आन्दोलन हो, यो एउटा मुभमेन्ट हो। यसलाई गाली गर्नुभन्दा पहिला यसले के गर्दा राम्रो हुन्छ भन्ने सुझाव दिनु भनेर म सबैलाई निवेदन गर्दछु। म धेरै क्वालिटीमा विश्वास गर्छु क्वान्टिटीभन्दा। आज जति हुनुहुन्छ तपाईँहरू सबै महान हुनुहुन्छ, तपाईँहरू मार्फत नै हाम्रा राम्रा र नराम्रा सूचना बाहिर जानुपर्छ भन्ने मेरो निवेदन, आग्रह छ। त्यसैले जसले जति बोलिन्छ त्यसको जिम्मेवारी लिनुपर्छ। छन् आज सामाजिक सञ्जालहरू भिडेका छन्, मान्छे जुधेका छन्, त्यहीँभित्र लडेका छन्। म जस्तो एउटा विश्वमै छरिएको नेपाली सङ्गठनको एउटा नेतृत्वमा तहमा छु र मैले कहिलेकाहीँ जापानमा भएको हिउँको कुरा यहाँ मिडल इस्टमा लिएर लेखेको हुन्छु। मिडल इस्टका साथीहरूले गाली गर्नुहुन्छ, हट यहाँ यस्तो गर्मी छ हिउँका कुरा लेख्ने, त्यो देशका लागि हो र त्यहाँ बस्नेले लेख्छन् र बोल्छन्, त्यो यहाँका लागि हो। त्यही भएर अर्धज्ञानमा धेरै सुझाव दिनुभन्दा, झगडा गर्नुभन्दा केही कन्स्ट्रक्टिभ काम गर्न लागो भन्ने मेरो तपाईँहरूलाई निवेदन छ। साथीहरू, म 2009-10 देखि नै तपाईँहरूको माझमा छु, सन त पहिल्यै थिएँ। त्यो बेलादेखि अपव्याख्या धेरै भएको देख्छु यो समाजमा। हामीमा फुर्सद भएर हो कि होइन भने यही समाजभित्र गर्ने काम धेरै छन् हामीसँग। फर इक्जाम्पल, एउटा आमाको छोरा मलेसियाको जेलमा छ या कुनै हस्पिटलमा छ या ऊ समस्यामा छ भने विश्वमा रहेका यी नेपालीले एक एक हात अघि बढाउँदा तिनलाई ती आमासँग, ती श्रीमतीसँग, ती छोरीसँग पुर्याउन सकिन्छ। यतातिर तपाईँहरूको सुझाव आइदिएदेखि हामी अझै कन्स्ट्रक्टिभ हुने थियौँ। देशमा हाम्रा मृत्यु र अङ्गभङ्ग भएर जानेका परिवारहरू छन्। म बार बार भन्छु, म पनि रियलाइज गर्दैन थिएँ, म पनि आफै कमाउँदै खान्थेँ। म धेरैवटा केसहरूको पछि एउटा कुरो मलाई यस्तो स्ट्राइक गर्यो कि म त फर्केर जान्छु, फटाइ गरेर नि खान सक्छु यदि सधैँ छु भने, म अङ्गभङ्ग भएर गएँ भने मलाई कसले हेर्ला त्यो समाजले? आज भोलि पर्सि मैले 2-4 रुपियाँ कमाएको भने सकिन्छ, मलाम लाउँदा लाउँदै र म मेरा बच्चा राम्ररी पढाउन सक्दिनँ, मेरी छोरीलाई स्कुलबाट निकालेर त्यो गाउँमा लानुपर्छ, त्यो पनि नबेचेर खाइसकेको भए। म मृत्यु भएँ भने सरकारले दिन्छ भन्छन् 10-15 लाख, त्यो पनि लिगल र इलिगल छुट्याउँदा छुट्याउँदै पर जानुपर्छ। त्यसपछि दिएको पैसाले पनि काज क्रिया गर्न र भतेर लाउनुपर्छ मरेको 14औं दिनमा, हाम्रो 13औं दिनमा होला, त्यसमा सकिन्छ। त्यसपछि ती नानीलाई हामीले पढ्नबाट बाहिर निकालेर कहाँ कहाँ पठाउँछौँ, तिनकी आमा कि गिट्टी कुट्नु पऱ्यो कि अर्को घर जम गरेर अन्त जानु पऱ्यो, तर अर्को जेनेरेसन बिग्रेको छ साथीहरू। यसको लागि एक भोइस सबैले पुर्याउने हो भने यो काम हुन्छ। तर एउटा भनाइ नै छ नि, not who is right, we have to concentrate, we should have a concern what is right. यसमा लाग्नु साथी हो। र यही सिलसिलामा अघि हाम्रो दीपकजीले पनि भन्ने क्रममा भन्नुभयो, वैदेशिक रोजगार सामाजिक सुरक्षा कोष हजारे अभियान भनेर आजका राष्ट्र ब्याङ्कका गभर्नर जति प्रधानमन्त्री भए, जति अर्थमन्त्री भए र सञ्चय कोषसम्म गएर पनि आज एउटा एमओयु गरेर त्यो एमओयु देखाउँदै हिँड्ने भन्दा लाचार जस्तो स्थितिमा छौँ। तर यहीँबाट भन्छु, केही न केही त्यसको रिजल्ट आउँछ र हामीलाई केही न केही सामाजिक सुरक्षा कोषमा समेटिन्छ। यो तपाईँहरू सबैको जिम्मेवारीभित्र पर्छ। चाहे यो थोप्रा मन नपर्ला, चाहे यो प्रपोजल कसले ल्यायो भन्ने तपाईँहरूलाई मन नपर्ला, तर ती दुःख पाएका र ती मृत्यु भएका छोरी छोरा र ती अङ्गभङ्ग भएका व्यक्तिहरूले भोलि सबैलाई आशीर्वाद दिँदा तपाईँ पनि एउटा हिस्सेदार हुनुहुन्छ। त्यसैले कन्स्ट्रक्टिभ र पोजिटिभ कुराहरूमा लागौँ। अहिले म धेरै टास्क फोर्स र कमिटीहरूमा अहिले लिड गर्न पुगेको छु, रहर नगर्दा नगर्दै पनि परियो परेको छु। त्यो मध्येको वैदेशिक रोजगार यो एउटा यस्तो समस्या होइन, अनि यसलाई के भन्छ, अपर्च्युनिटी पनि होइन। यो बिचको अप्ठ्यारो चिज परिदियो। अपर्च्युनिटी होइन भन्यो भने हाम्रो अगाडि छन् यहाँ राम्रा राम्रा व्यवसायहरू, शेष घले पनि व्यवसाय भयो, भवन भट पनि छ। यहाँ समस्या होइन भन्यो भने मेरै अगाडि छन् अहिले साउदीका जेलमा र साउदीका हस्पिटल, मलेसियाका हस्पिटल, यहाँका कतिपय ठाउँमा दुःख पाएका। भनेपछि यो दुईटा पाटो हर चिजमा हुँदो रहेछ। लाइफको तपाईँको पैसाको सिक्कामा दुईटा पाटो भने जस्तै लाइफको यो वैदेशिक रोजगारमा दुईटा पाटो छन्। राम्रोलाई प्रोत्साहन गर्दै नराम्रोलाई यसलाई निरुत्साहित गर्दै यसलाई सुरक्षित बनाउनु पर्छ, जसका लागि हामीले विभिन्न चरणमा विभिन्न कुराहरू लिएर गएका छौँ। र मलाई आशा छ पोलिसीमै र मान्छेको मेन्टालिटीमै यो दुईटा कुरामा सुधार नगरिकन वैदेशिक रोजगार सुध्रिँदैन। मेन्टालिटी यो हामीमा हो, तपाईँ हामीमा पनि हो। सरकारलाई कति गाली गर्ने, त्यो रेडियोले फुक्या फुकै छ, टेलिभिजनले भन्या भनेको छ, पत्रिकामा आइछ, मिडिया बोल्या बोलाइ छ, एनजिओ आइएनजिओ त झन् कति करोडौँको डलर लिएर आएर त्यो नेपालका गाउँसम्म 10 रुपियाँको चन्दा पुर्याउँछन् र उनीहरूले पनि भन्छन् कहिलेकाहीँ, कसले भनेको छैन। हामी अझै पनि ढिट छौँ, जिद्दी छौँ, तर के गर्नु, समस्या भइसकेपछि समस्या त भयो। यसलाई एकैचोटि मास्न नसकिएला, तर पोलिसी मेकिङ लेभलमा सबैको अफोर्ट छ। यहाँ नेकपा माओवादीका वरिष्ठ साथीहरू हुनुहुन्छ विदेशको भूमिमा, अपोजिसनका साथीहरू हुनुहुन्छ, अहिले प्रधानमन्त्रीका पार्टीका साथीहरू हुनुहुन्छ, यहाँ आफ्नो त्यसको उसमा नाममा सङ्गठन खोल्नु भएको छ। तर साथीहरू तपाईँ हामी सबै के गरिरहेछौँ, दिबी छेत्रीलाई एउटा कुरो मनमा आयो, लेखो लगो जिम्मा लगाइदियो, अर्कालाई मनमा आयो लेखो लगो जिम्मा लगाइदियो, त्यो हो, भ्यालिड कुरा हो। तर यी सबै कुरालाई एकमुष्ट गरेर बहस गरेर त्यहाँ लहन पाएको भए राम्रो हुन्थ्यो। ती लिएर जान पनि म चाहिँ डर लाग्छ। मैले धेरैचोटि आफूले इनिसिएट गरेर लिएर जाँदा पनि यहाँ गाली खाएको छु।
यसकै नाम आयो। अब म अगाडि पत्रकार माइक लिएर सोध्न आउँछ, म के भन्नु, होइन अरू थुप्रै छन् भन्नु कि मैले यो काम गरेँ भन्नु भने चाहिँ हामी सानो न्यारो माइन्डेड नहौँ। अब ओमानको एउटा राम्रो एक्जाम्पल छ, राम्रो एउटा एक्जाम्पल छ। के छ भन्दाखेरि हामी आजको दिनसम्म न हामी अलिक थोरै भएर हो, न हामी अलिक बुझकी भएर हो, हामी भित्र जति जति मारामारी गरे पनि बाहिर नराम्रो आजसम्म हामी बिचको गएको छैन। यसलाई यथावत राख्दै अब सङ्घ संस्थाहरूको जिम्मेवारीमा फरक आयो भन्ने सोचौँ साथीहरू। जसरी नेपालको आजको परिप्रेक्ष्यमा राजनीतिक कुराहरू भन्दा अब आर्थिक सामाजिक कुरा गरौँ भनेर चाहिँ जसरी नेपालको पुरा इन्भाइरोमेन्ट नै त्यता गएको देखिन्छ, पुरा मुभमेन्ट त्यता गएको देखिन्छ भने हाम्रो नि सामाजिक दायित्व बढेको छ। एक, यहाँ रहेका नेपाली नै हाम्रा जाति हुन्, धर्म हुन्, प्रदेश हुन्। यी नेपाली मध्येबाटै चाहिँ हामीले राम्रो मेसेज दिएर विभिन्न मुलुकहरूमा पनि यसको छाप छोड्न सक्नुपर्छ। त्यसका लागि एकछिन म सानो हुँदैमा केही हुँदैन, तपाईँ सानो हुँदैमा केही हुँदैन, तर एज अ होल यी नेपालीले जित्नुपर्छ, यो राष्ट्रले जित्नुपर्छ भन्ने भावनाको एउटा आवश्यकता छ। त्यसै गरी अब विभिन्न कार्यक्रमहरू म यो धेरै लाने थिइनँ, तर विभिन्न सङ्घ संस्थाका जिम्मेवार साथीहरू र भरे बेलुका गएर फेसबुकमा लेख्ने दाजुबहिनी दिदीबहिनीहरू पनि यहाँ भएको हुनाले मैले भन्नै पर्छ। के भन्दा यो विभिन्न शीर्षकमा आज हामीले जसरी खर्च गरेर फाल्तुमा नेपालीकै छोराछोरीलाई वर्षको कमसेकम 32,000 रुपियाँ घाटा लगाइदिइरहेका छौँ मिनिमम। त्यो चाहिँ मैले मिनिमम लिएको। एउटा कार्यक्रम अर्गनाइज गरौँ, यो या त मेरो साथीको कार्यक्रम नगई भएन, यो त मेरो पार्टीको कार्यक्रम, यसमा नगयो भने म अर्को पार्टीको कार्यक्रम मलाई आउँदैनन् भनेर हर हप्ता 3टा कार्यक्रम गर्न थाल्यौँ। अहिले त्यहाँ कता भलिबल पनि उद्घाटन गरेर आएको, ठुलो बडै भइरहेछ है। भनेपछि मैले भने नगरौँ होइन, सबैले नगरौँ होइन, पोलिटिकल पार्टीहरूलाई मैले सुझाव मात्र हो, फेरि यसमा अन्यथा नलिनु होला। पोलिटिकल पार्टीहरूले के गरौँ, बृहत खाले बरु 3टा 4वटा पार्टीका नेता बोलाउँ एकचोटि, तिनलाई त्यसमा हामी पनि सहयोग गर्छौँ। उहाँहरूलाई राजनीतिक चासो राख्नेहरू व्यक्तिहरू हलभरि बनाऊ, 6 घन्टा 7 घन्टा बहस गरौँ। यी विभिन्न जातीय सङ्घ सङ्गठनहरू छन्, यी कल्चरल कुराहरू झल्काउनलाई यसको एउटा एक्जिबिसन जस्तो गरौँ। गैर आवासीय नेपाली सङ्घ जस्तो संस्थाले विभिन्न देशबाट गैर आवासीय नेपालीहरूलाई बोलाएर राम्रा खाले कार्यक्रमहरू गरौँ। इन्भेस्टमेन्ट के हो, वैदेशिक रोजगारको समस्या के हो, यसलाई नेपाल सरकारले गर्नुपर्ने के हो, हामीले गर्नुपर्ने के हो, यी कुराहरू राखौँ। काटो लैजाउँ यसलाई, यसरी नलैजाउँ। अब मेरो निवेदन मात्रै हो, मैले गर्न केही सक्दिनँ, त्यसलाई तपाईँहरूलाई पुस गर्न सक्दिनँ, मेरो निवेदन हो। अब त्यही भएर हामी फेरि पनि जाँदैछौँ गैर आवासीय नेपालीको अन्तर्राष्ट्रिय सचिवालय, हाम्रो मध्यपूर्व संयोजक म पनि जाँदैछु, नयाँ सरकार फर्म भएको हुनाले हामीहरूले केही लिस्ट आउट गरेर लगेका छौँ कुराहरू। हाम्रो इमिग्रेसनलाई चुस्त फुर्त र सेक्युरिटीका हिसाबले राम्रो गर्नु पर्यो, इन्टरलिङ्कमा लानु पर्यो भनेर हामी जोरदारले भन्नेछौँ। वैदेशिक रोजगारमा गएका महिला दिदीबहिनीहरू यदि त्यही स्पोन्सर त्यही भिजामा आउँछन् भने उनीहरूको श्रम स्वीकृतिमा विभिन्न अड्चाउ राखिदिनु भएन। अझ हुन त यहाँ बसेर यो बोल्दाखेरि के भन्छ भने आजभोलि मिठो बोल्ने र कसले के मन पराउँछ बोल्ने चलन भएको हुनाले यो बोल्दा गाह्रो हुन्छ। तर म भन्छु त्यो नेपाल सरकारले जवाब दिन सक्दैन भने वैदेशिक रोजगारमा जसरी मर केटा मान्छे आएका छन् त्यसरी जानलाई चाहिँ खुल्ला गरिदिनुपर्छ। यो इलिगल होइन। कसरी भन्दा श्रम सम्झौता गरेर र त्यो नेपाल सरकारले कर लिएर ती भोलि कहाँ पुगेका छन् भनेर लोकेट गर्न सक्ने गरी छोडिदिनुपर्छ। यदि होइन भने पनि आज कमी भएको छैन, महिनाको 20 जना त्यो एम्बेसीमा भरि भएका छन्, 60 जना त 6-7 महिनामा उद्धार गरेछन् महिलाको भनेपछि तिनीहरूको यो एउटा आवश्यकता भइसक्यो। यो तपाईँले कसैलाई रोक्न सक्ने, यो ग्लोबलाइजेसन भइसक्यो, तपाईँले कसैलाई रोक्न सक्नुहुन्न भने यी कुराहरूमा हामी बहस गरेर निचोड निकालेर छलफल गरेर भन्नुपर्छ। एउटाले माइक पायो यो रोक्नुपर्छ भनेको छ, अर्काले यहाँ आफ्नो सहुलियत हेरेर कुनै नियम कानुनको लागि दोष नदेऊ र सबैको सहुलियतको लागि अघि बढौँ भन्ने मेरो निवेदन छ। स्पेसली गरेर मेरो सङ्गठनका साथीहरूलाई म भन्छु, हामी अभद्र पनि भयौँ होला, हामी के के नि भयौँ होला, अब भद्र हुने बेला नि भएको छ र स्मार्ट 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 भन्छन्, एनआरएनले पनि स्मार्ट एनआरएन बनायो भन्छ। त्यस्तै म नेपाली कम्युनिटीलाई स्मार्ट कम्युनिटी बनाऊ, त्यसको लागि तपाईँहरूको साथको अपिल गर्छु र आशा छ कसैले यसलाई नराम्रो भन्नुहुन्न। अब ओमानको परिस्थितिमा हामीले सोसल क्लब दर्ता गरेकै छौँ।
यसलाई साझा बनाउने प्रणय पनि गरेका छौँ, तर व्यवहारमा कहाँसम्म गरेका छौँ, कतिसम्म सकिन्छ, यी कुराहरू पनि बहस गरौँ। तितो गर्नुभन्दा पहिले चाहिँ के भन्छ अरे, शून्य समय भएर गयो भने काहीँ न काहीँ केही विध्वंस हुन्छ, त्योभन्दा अगाडि नै शून्य समय चिर्दै यसका विभिन्न मुद्दाहरूमा छलफल गर्दै अघि जाउँ। यसले अन्तर्राष्ट्रिय यहाँ भएका विभिन्न नेसनालिटीसँग हामी स्पोर्टहरू अर्गनाइज गरौँ, त्यस्ता स्पोर्टमा धेरै ध्यान दिउँ। हामी त खेलिराखेकै हो नि, बाख्रा चराउँदा नि खेलेकै हो, के भन्छ मोजाको फकुन्नु बनाएर नि खेलेकै हो। हामी के हो भनेर देखाउने अरूलाई हो र तिनीहरूसँग सिकेर जाने आफ्नो मुलुकमा अरूसँग हो। र अहिले पर्सि सोसल क्लबको तर्फबाट निमन्त्रणा आएको हुनाले रजिस्ट्रेसन गरेको छ, त्यसमा सक्दो सहभागिता भएर र के कुराले आवश्यक पर्छ त्यसलाई सहयोग गर्नेतिर लागौँ। पहिला मैले हात बढाएँ भने म सानो हुन्न, त्यही भएर हात बढाउन सिकौँ मित्रहरू, मेरो यही निवेदन छ। विभिन्न शीर्षकहरू यहाँ देखाएका छन्, यी सबै कुराहरू हुँदैछन् कुनै न कुनै तरिकाले, तर सबैको इन्भल्भमेन्ट चाहियो। को त्यहाँ बसेर औँलो ठड्याएर गाली गर्दैमा केही हुँदैन, यी सबै कुरामा चाहियो। कसले कहाँ के बोलो भनेको छ, त्यो फेसबुकमा उतारेको छ या गाली गरेको छ या त्यसको क्रिटिसाइज मात्रै गरेको छ गरेर हुँदैन, पुग्दैन। जिम्मेवार व्यक्तिले यो गलत हो भने सही हो भनेर यसरी गर्नु भनेर देखाउन नि सक्नुपर्छ। यो मेरो निवेदन हो है। फेरि कसैलाई मैले आफूभन्दा अन्डरस्टिमेट गरेको नि होइन। त्यस्तै मध्येकै मैले अहिले वैदेशिक रोजगार, सामाजिक सुरक्षा कोष, सिन्धुली गढी यी जस्ता प्रोजेक्टहरूको हातमा लिएको छु। सिन्धुली गढी मैले लिनुको कारण के थियो भन्दा नि हामी भयङ्कर राष्ट्रवादी धेरै भयो, म पनि भएँ, तपाईँ पनि हुनुभयो, फेसबुकमा पायो भने हामी भयौँ। तर यदि सिन्धुली गढीमा मल्ल राजाले बोलाएका ती ब्रिटिस त्यो गढी पार भएर काठमाडौँ छिरेका थिए भने एसियामा उनीहरूले रुल गर्ने राजधानी काठमाडौँ हुन्थ्यो र आज हामी यसरी विवाद गरेर पनि बस्न पाउने थिएनौँ। त्यो स्थिति थियो। त्यो गढीको हुन त कतिले भने सिन्धुली जिल्ला पर्या भएर त्यो होइन, त्यस्तो गर्नलाई म 2-3 लाख रुपियाँ यताउति माग गरेर फुर्ती फार्ती गरे नि हुन्थ्यो, होइन। त्यो हाम्रो इतिहास हो। यदि राष्ट्रियता हो भने ती ब्रिटिसलाई आज भोलि ल्याएर तिमीहरूलाई यहाँबाट हराएर पठाएको हामीले भन्न सक्ने ठाउँ छ। त्यो आउँछन् हेर्न। त्यति बेलाको गुरिल्ला वारफेयरमा कसरी ब्रिटिसलाई भगाएको थियो भने त्यो कहानी छ, तर भत्किएको दरबार छ। म त त्यहाँ नुन बोक्ने मान्छे आफै बोक्नु सक्दैन थिएँ, खाजा बोकेर जान्थेँ, बुवाले पठाउनुहुन्थ्यो। त्यो हिँडेको बाटो मेरो। त्यसले मैले त्यसलाई अघि बढाएको छु। तपाईँहरूको साथ यसमा नि रहन्छ भन्ने मैले आशा गरेको छु। साथै वैदेशिक रोजगार, हेर्नुहोस्, चन्दा दिएर कसैलाई हुँदैन। म त्यही भन्छु कि माछा कसैलाई दान नदिनुहोस्, माछा पाल्न सिकाउनुहोस्, त्यसलाई व्यवसाय गर्न सिकाउनुहोस्, मारेर बेच्न सिकाउनुहोस्। त्यस्तै गरी हामीले नि वैदेशिक रोजगारलाई चन्दा उठाउँ भन्न खोजेको होइन, तर आजको आज आवश्यकता छ के भन्दा कमसेकम नेपालीहरू जेलमा सडेका छन् र तिनीहरू जेन्युनली फसाइएका हुन् भने उनीहरूलाई रेस्क्यु गर्नुपर्छ। ल अफ the land हामीले रेस्पेक्ट गर्नुपर्छ। त्यो ल्यान्डको ललाई भाइलेसन गरेको छ भने हामी जान्ने हुनु हुँदैन, तर फसाइएर फसेका छन् भने गर्नुपर्छ। त्यसका लागि पनि झन्डै 3 करोड रुपियाँको हामीसँग एउटा फन्ड छ, त्यो फन्ड बढाउनु पर्ने छ, त्यसलाई मासे मासे गरेर त्यो सकिन्छ। त्यो बढाउन पनि यो हलबाट भएका तपाईँको पहुँच पुग्ने सबैलाई गरेर यी व्यक्तिहरूलाई गरौँ। अर्को मेरो अपिल छ, किन ओमान एक्जाम्पल नहुने, 10 जना महिलालाई विदेशबाट फर्किए, आपत परे फर्किए, तिनलाई एउटा टेलरिङ सिकाएर एउटा कल दिएर एउटा पहिलो इन्स्टलमेन्टको भाडा दिएर तिनलाई सुरुवात गराएर किन हामी बाटो नखाने, खालि नेपाल सरकारले जब नै दे भनिदिएर पनि भयो, मै बनाउँछु राख्छु भनेको छ, गफ गरेर चाहिँ पुग्दैन। एक्जाम्पल त्यसरी गरौँ। कसैले चोयाको डोको बट्लान्, कसैले थैली बनाउलान्, कसैले पर्स बनाउलान्, तिनलाई सहयोग गरेर 10 जनालाई त यो ओमानले गर भन्ने त्यो एक्जाम्पल दिउँ। होइन भने तपाईँ हामी ढक्क ब्याज लाइन्छ, बसिन्छ, मलाई मक्ख हुन्छु क्या, सब फोटोसोटो आएको छ, अनुहार ठिक ठिकै छ। At the end of the day मेरो आत्माले मलाई सुझाव के दिन्छ भन्दा नि, बोल्न त बोलियो, धेरै गरियो, अब केही कङ्क्रिट देख्ने गरी गरौँ भन्ने यो मेरो तपाईँहरूलाई निवेदन रह्यो हो। अहिले म यहाँ नआएको भए पनि आज कफी खान कहाँ जान्थेँ, अहिले 1.5-2 रियालभन्दा सानो कफी पाइँदैन, 5 रियाल मेरो खर्च हुन्थ्यो, एउटा साथी लिएर गएको भए। त्यसलाई नै साँगुर्याउँदै लगेर पनि त सहयोग गर्न सकिँदो रहेछ नि। यदि गर्ने हो भने तिमीहरूले के गर्यौ, मैले के गरेँ, म चाहिँ त्यो सोध्न थालेको छु कि मैले धेरै के गरेर रहेछु, आफूलाई सोध्छु दिनौँ बिहान बेलुका। त्यही भएर म तपाईँहरूलाई यो निवेदन आवेदन गर्छु। अन्तत महिला दिदीबहिनीहरूको बारेमा कुरा गऱ्यौँ हामीले, जो आउनु भएको छ उहाँहरू घर जानुभएको छ, खुसी भएर जानुभएको छ, उहाँहरू आउनुपर्छ भन्ने यो आवाज उठाएको हो र यसलाई हामी कुनै न कुनै निर्णयमा पुर्याउँछौँ चाँडै नै। जस्तो दिवान जस्तो बलेदिया जस्तो कुनै पनि महिला छोडेर, महिलालाई किन भन्दा शारीरिक शोषण होला के होला भनेर नै यो अपनाइएको हो। उनीहरू चाहिँ खुइ खुइ आइरहेका छन् अनि खुरुखुरु काम गर्ने मान्छेलाई रोकिएको छ। यो तपाईँहरूको मात्रै पीडा होइन, यो हामीले बुझेको हो। यसमा तपाईँहरूको साथ छ भन्ने आशा छ र हामी यसको लागि लबिङ गर्छौँ। र लगभग लगभग मैले भने होला, मेरो अन्तिम तपाईँहरूलाई निवेदन फेरि पनि छ, के भन्दा अब हामी राजनीतिक तरिकाले फाट्यौँ, सामाजिक तरिकाले फाट्यौँ, जातीयताले फाट्यौँ, केले फाट्यौँ, लडाइँ गऱ्यौँ, झगडा गऱ्यौँ, अब सक्यौँ। कुन चाहिँ साथी चाहिँ के भन्छ हामी सँगै बसेर खाएका छैनौँ, पिएका छैनौँ, मानसिकता चेन्ज गराउनु पर्ने छ। त्यहाँ कानुनले दिइसक्यो, कुन चाहिँ महिला हिंसा भनेको छ कानुनले दिइसक्यो भनेपछि अवेरनेस गराउनु पर्ने छ। तपाईँ आफू हुर्केको ठाउँमा, म आफू हुर्केको ठाउँमा गर्नुपर्ने छ। बरु ठाउँहरू तोकौँ, लिएर जाउँ कार्यक्रमहरू, जहाँ अस्ति बोक्सी भनेर डङ डङ लात पनि हानेको थियो नि, त्यो ठाउँमा बरु सबैजना मिलेर जाउँ न त। 15 दिन तपाईँहरू भोलिन्टियर छुट्याउनुहोस्, फाइनेन्सियली रेडी गर्नुहोस्, जाउँ त्यहाँ, त्यहाँ गएर भनौँ बोक्सी भन्ने चिजै छैन भनौँ। त्यस्तै कता दलितलाई भनेर भन्यो भन्छन्। यी कुराहरू हामीले पनि फाल्तु समयमा वेस्ट गर्नुभन्दा त्यतातिर अलिकति क्रिएसनतिर जाउँ। मेरो निवेदन हो, यसलाई तपाईँले आएर काउन्टर एट्याक गर्नुपर्छ भन्ने पनि छैन, मेरो सिर्फ निवेदन हो। म कसैलाई केही गर्न सक्दिनँ, किन भन्दा के अरे वाक स्वतन्त्र कि के भनिन्छ नि, अहिले धेरै आइसकेको छ हाम्रो देशमा। त्यो वाक स्वतन्त्र युज गर्दा अर्काको स्वतन्त्र हनन भयो कि भएन भन्ने पनि हामीले सोच्नुपर्छ भन्दै मैले धेरै लामो समय नै यसको लागि माफी माग्दै पार्षद सदस्यज्यूहरूलाई एक बराबर म 10 जनालाई यो सङ्गठनको बारेमा बुझाएर ल्याउँछु भन्ने एउटा भित्रबाट अठोट गरेर जानु हुन पनि अनुरोध गर्दछु। किन भन्दा जति ठुला हुन्छौँ, जति धेरै हुन्छौँ, त्यति केही कन्ट्रिब्युसन गर्न सकिन्छ। गाली गर्ने मान्छेलाई तपाईँले बुझाउन सक्नुहुन्न भने बुझाउन छोडिदिनुहोस्, बुझेर आऊ अनि बहस गर भन्नुहोस्। यो भन्दै धन्यवाद दिन्छु। सबैको दिन राम्रो होस्।
त्यो अहिले छ कि छैन र त्यसको हालत के छ होइन? र हामी जस्तो साधारण पार्षद सदस्यहरूले त्यो इन्भेस्टमेन्ट कम्पनीमा लगानी गर्न सकिन्छ सकिँदैन, अथवा त्यसको सेयर लिनलाई के गर्नुपर्छ है? अनि यहाँबाट ओमानबाट जुन कलेक्टिभ इन्भेस्टमेन्टको जुन चाहिँ एजेन्डा छ, त्यो ओमानकै लागि मात्रै हो या त त्यसको चाहिँ ग्लोबलसम्म टचमा, यो कुरा बारेमा अलिकति भनिदिनुहुन्छ कि भनेर।
पहिलो कुरो चाहिँ इन्भेस्टमेन्ट कम्पनीको कुरा आएको हो। हामी गैर आवासीय नेपाली सङ्घ भनेको नन प्रफिटेबल अर्गनाइजेसन भएको हुनाले अहिलेसम्म त्यो भएको छैन। विभिन्न सङ्गठनमा रहेका, नेतृत्वमा रहेका साथीहरूको नेतृत्वमा उहाँहरूकोसँग सहकार्य गरेर अहिलेसम्म हामी इन्भेस्टमेन्ट गरिरहेका छौँ। अहिले अस्ति भर्खर युकेमा जुन घोषणा भएको छ त्यो चाहिँ दर्ता गरेर आइपिओमा लैजाने भन्ने कुरो भएको छ। त्यसमा हर कसैको लागि सेयर होल्डर भयो। अब कलेक्टिभ इन्भेस्टमेन्ट भनेकै केही व्यक्ति कलेक्ट हुँदै जाने, त्यसले फन्ड रेज गर्दै जाने, नम्बर बढ्दै जाने, फन्ड रेज हुँदै जाने, त्यसलाई कलेक्टिभ गर्ने हो। त्यसको सरकारले जिम्मा लिने गरी चाहिँ आइपिओको लागि लाने गरी हामीहरू अहिले अगाडि बढाएका छौँ। र त्यसमा हर व्यक्ति कोही सदस्य लिएको हुन्छ भन्ने छैन, कोही पनि व्यक्तिले गर्न सक्ने गरी अघि बढ्दैछ। ओमानको बारेमा भन्नुभयो, म तपाईँहरूलाई खोलिदिन्छु। के अरे हामीले यहाँ पनि कलेक्टिभ इन्भेस्टमेन्ट एक दुई ठाउँ सुरु गरेका थियौँ। मैले सफलै धेरै भएको देखाएको छुइनँ, किन भन्दा हामी यता उता बिजनेस गरेर हामीले बाख्रा सुरु गरेका थियौँ, झन्डै 200-300 बाख्रा 1-1.5 करोड लगाएर। त्यो पनि हामीले अलि पर पुगेपछि छोडिदियौँ, अरूलाई दियौँ, हामी नभ्याउने भनेर। त्यस्तै अब यहाँ कति साथीहरूले पानीको व्यवसाय गर्नुभएको छ, त्यो पनि कता छ, त्यसलाई नि सहयोग गर्नुपर्छ। भनेपछि मन मिल्ने साथीहरू बसेर गर्ने हो। यहाँबाट अहिले हामीले गर्ने चाहिँ मन मिल्ने साथी, म ट्रस्ट गर्न सक्छु एक दोस्रालाई भनेर गर्ने हो। र कलेक्टिभ इन्भेस्टमेन्ट भन्नाले not only the money, तपाईँ हामीको के भन्छ अरे यसलाई दिमाग, बुद्धि, सिप, स्किल, यसो सोच, यसको पनि इन्भेस्टमेन्ट गर्नलाई अघि बढाउने हो। त्यही भएर पहिला अहिलेसम्म भएका व्यक्ति व्यक्तिले गरेका लगानी हुन्, त्यसमा कलेक्टिभली हामी गएका छौँ।
कतै हाइड्रो पावरहरू भएका छन्, कतै ब्याङ्कको खोलेको छन्, तर एनआरएनए आफैको होइन। तर एनआरएनए एउटा टुल हो, एउटा माध्यम हो। यसले चाहिँ के गर्छ भन्दा व्यक्ति व्यक्तिलाई कलेक्ट गरेर यसको मोटिभेसन गरेर चाहिँ इन्भेस्टमेन्ट गर्ने गरेको हो। र अब चाहिँ आइपिओमा जानैको लागि चाहिँ हामीले नेपाल सरकारसँग, गभर्नरसँग धेरै चरणमा मिटिङ भएका छन् र 100 मिलियन डलरको जुन कुरा भएको छ पहिला पनि भएर सेलाएका थिए, अब अहिले आएर त्यो भएको छ। अर्को कुरा हामीले ओमानलेबाट भनेको कलेक्टिभ इन्भेस्टमेन्ट चाहिँ यो सोसल सेक्युरिटी हजारे अभियान भनेका छौँ नि। मेरो एजेन्डा, हाम्रो मेजर एजेन्डा र हामीले बुझेको चाहिँ त्यो हो कि नेपाल सरकार जिम्मेवारी बस्दिने, हामीले राखेको एक एक हजार भए पनि त्यसको जिम्मेवारी नेपाल सरकारले लिइदिने र कहीँ इन्भेस्टमेन्ट गरेर अगाडि बढाउने भन्ने यो पनि छ। त्यही भएर आजसम्म एनआरएनए आफैको नाममा कुनै कलेक्टिभ इन्भेस्टमेन्ट छैन, त्यो चाहिँ विभिन्न व्यक्तिहरूको संयुक्त रूपमा गरिएको कलेक्सन हो। Thank you.
गैर आवासीय सोसियल क्लब का सभापतिज्यू, यस कार्यक्रमका सभापतिज्यू, विशेष अतिथि आरके शर्माज्यू, अनि त्यस्तै गरी हाम्रा एनआरएन केन्द्रका सचिव डिबी छेत्रीज्यू र उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू तथा ओमानवासी नेपालीहरू, यहाँ सबैजनालाई मेरो नमस्कार छ।
मैले फोन कहाँ राखेँ? यहीँ छ मेरो।
First of all, thank you so much for inviting me today. एकदम खुसी लागेको छ। कति छिटो एक वर्ष पनि बितिसकेछ सोसियल क्लब दर्ता भएको। अब आज चाहिँ म एकदम एक्साइटेड पनि थिएँ एक्टिभिटिजहरू के के भइरहेको छ भनेर हेर्नको लागि र बुझ्नको लागि। र अघि जसरी दिपकजीले चाहिँ कार्यक्रमको बारेमा अलिकति प्रकाश पार्नुभयो अनि खुसी पनि लाग्यो र साथसाथै एक वर्षमा हामीले योभन्दा धेरै काम गर्न सक्छौँ भन्ने कुरा पनि मलाई महसुस भयो। र यहाँ आउनुभएका, नेपालमा, I mean ओमानमा हुनुभएका सम्पूर्ण नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो सोसियल क्लबमा आएर एकबद्ध भएर धेरै कार्यक्रमहरू हामी अगाडि लिएर जान सक्छौँ, एकअर्कामा हामी सहयोगी हुन सक्छौँ र कुनै पनि बेला हामीले सरकारको तर्फबाट we are always there to help you, to cooperate in anything you do positive for the people.
हजुर sir, English घर English घर गर्छ। अहिले Delhi हुँदै गरेर छ।
अनि अभियसली अब यहाँको र बाहिरको त प्रब्लमहरू फरक छ।
के भन्नुभयो? के लिएर
ओमानका आफ्नै समस्याहरू छन्, मलेसियाका आफ्नै समस्याहरू छन्, अस्ट्रेलियाका आफ्नै समस्याहरू छन् त्यहाँ बस्ने नेपालीहरूका।
के गर्दैछ है गर्ला नि।
र हामी नेपाली दूतावास मस्कट एकदमै बढी सेन्सिटिभ पनि छ यो विषयमा र हामीले हाम्रो ठाउँबाट सकेको प्रयास पनि गरिरहेका छौँ र योभन्दा पनि बढी प्रयास गर्नेछौँ र यहाँ बसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी पूर्ण रूपमा सहयोग गर्नेछौँ।
लाइभ हो? छैन सर, म युट्युबको लाइभ गरेर म क्लबको एनआरएनको ओमानको लिङ्क सेयर गर्छु। मेरो पनि भएको छ नि त। छ, तपाईँको त होस्टै छ नि।
र अब समय अलिकति फेरिएको छ जस्तो मलाई लाग्छ। सरकार सम्बन्धी अवधारणा पनि हामीले बिस्तारै फेर्नुपर्छ जस्तो मलाई लाग्छ। सरकारसँग पहिलाको जस्तो फाइट गर्नु पर्दैन। Government is there to work together. पहिलाको जुन सरकारसँग जहिले पनि लड्नुपर्छ, भोइस एउटै गर्नुपर्छ, युनिटी भएर हामी जानुपर्छ, होइन, फ्ल्याग देखाउनुपर्छ, त्योभन्दा पनि हामी अहिले धेरै माथि पुगिसकेका छौँ मलाई जस्तो लाग्छ। सरकारको जुन गति अहिले लिइराख्नु भएको छ उहाँहरूले, त्यसलाई पनि हामीले एप्रिसिएट गर्नुपर्छ र हातोमाले गर्नुपर्छ। अघि दिदीले भने जस्तै जसले प्रगति गरे पनि, जसको सबैको जोसुकैले गरे पनि, एले गरे पनि, बीले गरे पनि, जसुकैले गरे पनि एन्ड अफ the day नेपालीको नै फाइदाको लागि हो र हामी सबै नेपालीको लागि नै हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र फाइट गर्नु पर्दैन भन्ने कुरामा चाहिँ इभन मस्कट, नेपाली दूतावास मस्कट यहाँहरू अगाडि पनि छँदैछ त्यसको एकदम राम्रो इक्जाम्पल। हामीले तपाईँहरूको कुनै पनि कुरालाई हामीले सुनिरहेका छौँ आजको दिनसम्म। कुनै पनि दिन हामीले हाम्रो ढोका बन्द गरेका छैनौँ, कुनै पनि दिन हामीले कुनै पनि सम्पर्क विहीन भएर बसेका छैनौँ। तपाईँहरूको समस्या, तपाईँहरूका आवश्यकता, तपाईँहरूका राम्रा नराम्रा सुझाव सबै कुरालाई हामीले लिएर अगाडि बढेका छौँ र मलाई लाग्छ अब आउने दिनहरूमा पनि सबैतिर नै त्यस्तो हुन्छ। Not only the Muscat embassy होइन, यहाँको मात्रै होइन। अब अस्ति जसरी हामीले हाम्रो 10 महिनाको कार्य प्रगति विवरण पनि यहाँहरू सामु प्रस्तुत गर्यौँ। दुःख लाग्यो त्यो दिन, धेरैजना आउनु सक्नु भएन, तर मलाई यति पनि थाहा छ कि उहाँहरू आफ्नो काम रेस्पोन्सिबिलिटीले गर्दा आउन सक्नु भएन। आउन त मनमा हुँदा हुँदै धेरैजनाले मलाई लगभग 10-11 जनाले मेसेज गर्नुभयो, हामी आउन पाएनौँ किनकि अब कामको कारणले गर्दाखेरि। तर त्यो चाहिँ अफिसियल प्रोग्राम मैले किन गर्न खोजेको भने हाम्रो वर्किङ आवर्समा चाहिँ नयाँ एम्बेसी भएको कारणले गर्दा एम्बेसीको परिसरमा आएर चाहिँ बत्ती बालेर काइन्ड अफ हुन्छ नि फिलिङ्स के, त्यो चाहिँ जेनेरेट गर्नको लागि, त्यो फिल गर्नको लागि 2 बजीको प्रोग्राम राखिएको थियो। यहाँहरू धेरैलाई हामीले मिस गऱ्यौँ त्यो दिन र कतिजनाले त सेयर पनि गरिरहनु भएको छ त्यो दिनको हाम्रो प्रगति विवरणहरू। भनेपछि अब we are together, यो मेसेज म यहाँहरूलाई दिन चाहन्छु र म धेरै खुसी पनि छु तपाईँहरूको सामु छु म। तपाईँहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ, एकदम सहनशील पनि हुनुहुन्छ, तपाईँहरू कुरा बुझ्ने पनि हुनुहुन्छ तपाईँहरू। मैले अहिलेसम्म मेरो ओमानको बसाइमा एउटा दिन सावर थिङ्स कुनै दिन पनि मलाई त्यस्तो केही पनि लागेन र खुसी लागिरहेको छ। र यो जर्नीमा, मेरो कार्यकालको यो जुन जर्नी छ त्यो जर्नीमा पनि मलाई विश्वास छ मैले सरकारबाट जुन जिम्मेवारी लिएर आएको छु त्यो मैले राम्रोसँगले वहन गरेको छु र भोलिको दिनमा पनि वहन गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब एनआरएन सोसल क्लबको कुरा गर्नुपर्दाखेरि भर्खरै अब मुना आएको संस्था हो यो, अब एक वर्ष मात्रै भइरहेको छ। र अघि दिपकजीले भन्नुभयो खेलकुदमा पनि हामीले अलिकति दूतावासबाट हामीले अलिकति सहकार्य अलिकति कोसिस गरेका थियौँ चिनी मिलाउनको लागि। र भोलिको दिनमा हरेक क्षेत्रमा स्वास्थ्य भयो, शिक्षा भयो, स्पोर्ट्स भयो, कल्चर भयो, तपाईँको आर्ट्सहरू, हरेक जति पनि क्षेत्रहरू छन् त्यसमा चाहिँ हामीले दूतावासले सहकार्य गर्छौँ र हिजो पनि गरेको थियो र आज पनि हामी गर्छौँ, भोलि पनि हामी गर्छौँ। किनभने त्यो सहकार्यले तपाईँहरूलाई प्रत्यक्ष रूपमा फाइदा पुग्छ। किनभने दूतावासले गरेको कार्यक्रम सबै कार्यक्रम हामीले तपाईँहरूलाई समेट्न नसकौँला, कतिपय कुराहरू तपाईँहरूको आफ्नो पनि चाहनाहरू होला र सबै क्षेत्रको गर्दा गर्दै पनि कहिलेकाहीँ अलिकति कमी जस्तै अब कल्चरलकै कुरा गरौँ न होइन, अब हामी दूतावासले कल्चरल प्रोग्रामहरू दिएर गर्नको लागि हामीसँग सर्टेन रेस्ट्रिक्सन्सहरू छन्, बजेट रेस्ट्रिक्सन्सहरू छन्, तर त्यो कुरालाई सोसियल क्लबको थ्रुबाट यहाँहरूले चाहिँ बेनिफिट गर्न सक्नुहुन्छ र आफ्नो राष्ट्रको कुराहरूलाई प्रवर्धन पनि गर्न सक्नुहुन्छ। र अघि भने जस्तै भोलिको दिनमा हुनसक्छ नेक्स्ट इयरको चाहिँ मस्कट फेस्टिभल सोसियल क्लबले अर्गनाइज गर्न सक्छ र त्यसको लागि म यहाँहरूलाई हातेमालो गर्नको लागि र एकजुट भएर अगाडि बढ्नलाई अनुरोध गर्न चाहन्छु। र फेरि पनि thank you so much for inviting me. अनि त्यसपछि तपाईँहरूको काममा एकदम धेरै सहयोग गर्नुहुने रहेछ उहाँ तपाईँहरूको यो अतिथि होइन, के अरे वाफा सेफ सलिम अल काबुली, राइट होइन? ल उहाँलाई पनि thank you so much for I mean three of you here. Thank you for here you helping all Nepali community here and hope that you will extend your cooperation in the future also. Thank you so much everybody. Thank you so much.
को छोटो मन्तव्यको लागि र तपाईहरुलाई बोर पनि भइरहेको होला, आजको कार्यक्रममै एकदमै मन्तव्य र संस्थामा भएका कार्यविधिहरू के के भइरहेका छन् भनेर एक वर्षभित्र भएका काम कार्यहरूको सम्पूर्ण जानकारी दिँदै हुनुहुन्छ। र साथै अब मन्तव्यकै क्रममा कार्यक्रमलाई अगाडि बढाउने क्रममा मन्तव्यकै क्रम जारी राख्ने क्रममा म विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरूको नाम लिन गइरहेको छु र उहाँहरूलाई छोटो मिठो मन्तव्य राख्नुको लागि सर्वप्रथम म यस मञ्चमा बोलाउन गइरहेको छु ओमान नेपाली एकता समाजका अध्यक्षज्यू श्री छविलाल बस्नेतज्यू यस मञ्चमा आएर आफ्ना छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
धन्यवाद सञ्चालक मित्र। अलि पछाडि पालो आउँछ कि भने बडो खुसी लाग्यो। प्रमुख अतिथि र आजको अतिथि राजदूतावास ओमानका महामहिम राजदूत पछाडि नै मेरो पालो आएको हुनाले बडो आश्चर्य पनि लाग्यो, तर केही छैन। धन्यवाद सञ्चालकज्यू। यस सभाका सभापति महोदय, गैर आवासीय नेपाली राष्ट्रिय समन्वय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, गैर आवासीय अन्तर्राष्ट्रिय समन्वय समितिका सचिव हाम्रा आत्मीय मित्र डिबी छेत्रीज्यू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिका मध्यपूर्व संयोजक आरके शर्माज्यू, ओमान स्थित नेपाली कूटनीतिक नियोगबाट यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिरहनुभएका महामहिम
राजदूतज्यू, विभिन्न राजनीतिक सङ्गठनहरू, सामाजिक सङ्गठनहरूबाट आफ्नो व्यस्त समयको बावजुद पनि यस गैर आवासीय नेपाली राष्ट्रिय समन्वय समिति ओमानको वार्षिक यस पार्षद भेलामा सहभागी हुनुभएका सम्पूर्ण प्रवासी नेपाली मजदुर मित्रहरू, पत्रकार मित्रहरूमा ओमान नेपाली एकता समाज केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। मलाई सञ्चालक मित्रले सुटुक्कै थोरै भन्नुभयो, तर म थोरै भन्छु। त्यही भएर गैर आवासीय नेपाली सङ्घ सम्भवतः उसका केही मुद्दाहरू नेपाल सरकार र नेपाली राजनीतिक सङ्घ सङ्गठनहरूले सम्बोधन गरिरहेको हुनाले, गरिसकेको हुनाले जहाँसम्म लाग्छ उसका आधा केही कामहरू पुरा भयो कि जस्तो हामीलाई जिज्ञासा र भान हो। जुन दोहोरो नागरिकताका कुराहरू आएका थिए सुरुवाती दिनहरूमा, त्यो सम्भवतः नेपाल सरकारले राजनीतिक विहीन गैर आवासीय नेपाली नागरिकता प्रदान गरिसकेपछि विदेशमा बस्ने नेपाली मूलका नागरिकहरूलाई सम्भवतः त्यो सम्बोधनले र त्यो कानुनले सम्बोधन गरेको छ भन्ने मलाई लाग्दछ। अब विदेशमा बस्ने नेपालीहरूले र गैर आवासीय नेपाली सङ्घ र प्रवासी नेपाली मजदुरहरूले एउटा मात्रै टार्गेट योजना के गराउनु पर्छ भने हामी काम अलि कम, माग र भाषण अलि धेरै हुन् कि, र अबका दिनहरूमा काम अलि धेरै, आफ्ना कुराहरू अलि कम गराउँदा सम्पूर्ण गरिब नेपालीहरूको हक र हितको लागि राम्रो हुनेछ। र सामाजिक लगानीका कुराहरू ल्याउँ, जहाँसम्म लाग्छ छरेर रहेका रकमहरूलाई कुनै एउटा माध्यमबाट एकीकृत गरौँ। हामीले विश्वभरि रहेका नेपालीहरूलाई समेट्न सकौँला या नसकौँला, तर ओमानमा भएका नेपालीहरूलाई समेटौँ। म सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू र गैर आवासीय नेपाली राष्ट्रिय समन्वय समितिका साथीहरूलाई अनुरोध गर्दछु, अब ओमानबाटै ती लगानीका अवधारणाहरू प्रस्तुत गरौँ र नेपालको कानुनले हामीलाई कहाँनिर रोक्न खोज्छ, कहाँनिर छेक्न सक्छ, कहाँनिर छेक्न खोज्छ सम्बन्धित राजनीतिक दल र कूटनीतिक नियोगको तर्फबाट त्यस्ता कानुनहरू, त्यस्ता बाधा व्यवधानहरूलाई हामीलाई सजिलो पार्नको लागि अघि बढौँ र जति पनि समस्याहरू प्रवासमा उत्पन्न हुन्छन् र ती समस्याहरू समाधान गर्नको लागि हामी यहाँ 2-4 रुपियाँ सहयोग गर्छौँ, तर त्यो दीर्घकालीन समाधान हुन सक्दैन। दीर्घकालीन समाधान भनेको अब राजनीतिक क्रान्ति लगभग लगभग सकिसकेको छ। आशा गरौँ दीर्घकालीन रूपमा एउटा सरकार गठन भएको छ र ती सरकारसँग हामीले हातोमालो गरेर नेपालमै केही लगानी गरौँ न र नेपालमा के रोजगारी दिउँ न त। अनि जब नेपालमै रोजगारी दिइसकेपछि अर्ध अदक्ष नेपाली कामदारहरू र हाम्रा दिदीबहिनीहरू यी प्रवासको एउटा अरबिकको घरमा भाँडा माझ्न र टोयलेट सफा गर्न आउनुहुने छैन र त्यस्ता नेपाली दिदीबहिनीहरूलाई हामीले, दाजुभाइहरूलाई हामीले विशेष प्राथमिकता साथ ठाउँ दिनुपर्छ। र यी भनिरहँदा फेरि कुरा धेरै गरे जस्तो हुन्छ। जहाँसम्म लाग्छ ओमान नेपाली एकता समाज, अन्तर्राष्ट्रिय नेपाली एकता समाज र हामी निकट राष्ट्रिय जनमोर्चा त्यस सामूहिक लगानीमा एकदम सकारात्मक भएको र त्यसैको फलस्वरूप नेपालमा लगानी बोर्ड गठन गरिसकेको म जानकारी गराउँदछु। र लगानी बोर्ड मार्फत विदेशमा बस्ने नेपालीहरू मार्फत, विदेशमा बस्ने नेपालीहरू मार्फत ती रकमहरू जम्मा गरेर स्वदेशमै आर्थिक विकास, आर्थिक क्रान्ति र आर्थिक न्यायको लागि लागिरहेको र तपाईँ हामी सबै विदेशमा बस्ने नेपालीहरूलाई पनि त्यस सामूहिक लगानीमा हातमा हात र काँधमा काँध मिलाउन म हार्दिक अनुरोध गर्दछु। हामीलाई गाह्रो भइराखेको छ। हामीले उत्पादन गर्छौँ, एउटा किसानले उत्पादन गर्छ, बजारमा जाँदाखेरि उसले उत्पादन जति गरेको हुन्छ उसले पाइराखेको छैन। सटिक भाषामा भन्नुपर्दा बजारको व्यवस्थापन पटक्कै छैन। खुल्ला अर्थनीति व्यवस्थामा हामीले धेरै प्रभावशाली विश्वका धनाढ्य कम्पनीहरू, एकदमै नाफामूलक भएका कम्पनीहरूसँग हामी कम्पिटिसन गर्न सकिराखेका छैनौँ, जसको कारण सामूहिक लगानी थालनी गरेका साथीहरू पनि बाध्य भएर फेरि पलायन हुनु परेको छ। यसको लागि, यो छेक्नको लागि हामी प्रवासमै रहेका नेपालीहरूले एउटा सामूहिक अवधारणा अनुसार मार्केटिङ व्यवस्थापन सहित साइकलिङ मार्केटको प्रावधान अघि बढाउँ। तराईमा हामीले प्रशस्त रूपमा अन्न उत्पादन हुन्छ र त्यो अन्न उत्पादन भएको समयमा एउटा व्यापारीले खरिद गर्छ, बोर्डर पारी गराउँछ, अनि पहाडमा हामीले चामल आवश्यक पर्दाखेरि बोर्डर पारीबाट चामल लिएर दिन्छ। बडो दुःखको कुरो। अनि हामी चर्को मूल्यमा पर्छौँ, स्वाभाविक रूपमा चर्को मूल्य परिहाल्छ। अब नेपालमा तराईमा उत्पादन हुने अन्नहरू त्यतै विदेशमा बस्ने नेपालीहरूले को लगानीमा जम्मा गर्नुपर्छ र ती उत्पादनहरू विकट पहाडी जिल्लाहरूमा वितरण गर्नुपर्छ र पहाडी जिल्लामा उत्पादन हुने फल फुलहरू र तरकारीहरू तराईमा बेच्नुपर्छ र आवश्यक परेको ठाउँमा अरबका सोपिङ मलहरूमा र विभिन्न मार्केटिङहरूमा त्यो बिक्री वितरण गर्न म सम्पूर्ण प्रवासी नेपाली मजदुरहरूलाई र सिङ्गो एनआरएन टिम अन्तर्राष्ट्रिय समन्वय परिषदलाई अनुरोध गर्दछु। एउटा भाग्यको कुरो या एउटा बडो हामी ओमनमा थोरै भए पनि एउटा अन्तर्राष्ट्रिय सचिव पाएका छौँ र यस मामिलामा सदैव हामी हातमा हात र काँधमा काँध मिलाएर अघि बढ्न अनुरोध र विश्वास दिलाउँदछु। अघि जुन मात्रामा प्रगति प्रतिवेदन कार्ययोजना प्रस्तुत गर्दाखेरि पर्यटक विकासको लागि जुन कुराहरू उठाउनु भएको थियो त्यो सकारात्मक छ। नेपालका प्रत्येक राजनीतिक दलहरूले घोषणा सभामा भनेका छन् कि अब समृद्धि गराउनका लागि पर्यटन विकासको आवश्यक छ, पर्यटन विकास गर्नुपर्छ भनेका। तर भर्खरै सरकार निर्माण भएको छ, हामी आशा गरौँ र अरबमा बस्ने विदेशमा बस्ने नेपालीहरूले पनि पर्यटन विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्ने कुराहरू र खेलेका कुराहरू र खेल्नुपर्ने कुराहरू जुन जानकारी तपाईँहरूले गराउनु भयो र त्यो हामी पूर्ण सकारात्मक र त्यस्ता कामहरूमा सँगै जान म अनुरोध गर्दछु। र कूटनीतिक नियोग, यहाँ स्थित सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू र प्रवासी नेपाली मित्रहरूसँग अब के गर्न सकिन्छ, पर्यटन विकासको लागि हामी ओमनमै बसेर के गर्न सक्छौँ? मैले एकजना डोल्पामा बस्ने भाइले पठाइदिनु भएको हिजो चैत 8 गतेको हिमपातको फोटो फेसबुकमा अपलोड गरेँ। आज विदेशी र नेपाली साथीहरूले अहिलेसम्म हेर्दाखेरि 10-15 जनाले म पनि जान्छु कुन ठाउँ हो भन्छ। तर एउटा हामीले त्यो समन्वय गर्न कहाँनिर सकिराखेका छैनौँ। आउनुहोस् सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गैर आवासीय नेपाली राष्ट्रिय समन्वय समिति ओमान, अन्तर्राष्ट्रिय राष्ट्रिय समितिका साथीहरू र विभिन्न व्यापारी सङ्घका साथीहरू आउन सहकार्य गरौँ। नेपालका यस्ता हेर्न लायक ठाउँहरू छन्, हामी कसरी जान सकिन्छ त्यो प्रावधानहरू विदेशीहरूलाई वितरण गरौँ, जानकारी दिउँ, पक्कै पनि हामी सफल हुन्छौँ। प्रयास त गरौँ र यस्ता कामहरूमा हामी पूर्ण रूपमा लौ त परे ज्यान हाजिर छ भन्छन् नि, त्यस्तै हिसाबले पूर्ण रूपमा सहयोग र समर्थन गर्ने उद्घोष गर्दछु। पूर्ववक्ता मित्रले भने झैँ जुन हजारे अभियान छ त्यसमा पूर्ण रूपमा हाम्रो सहमति छ।
व्यक्तिगत तर्फबाट साथै नेपाली जनसम्पर्क समिति ओमानको तर्फबाट सबैमा नमस्कार, जय नेपाल भन्न चाहन्छु। स्वीकार्नुहोला। मलाई आज एउटा खुसी लाग्यो। खुसी कस्तो भन्दा हाम्रो आरके सरलाई जिताइयो काठमाडौँ गएर, तर देख्न पाइएन के। भोट दिन दिन त देखेको, त्यसपछि कता जानुभयो कता जानुभयो हराउनु भएछ। धन्न उहाँको दर्शन पाइयो, त्यसमा म धेरै प्रसन्न भएँ, खुसी लाग्यो। अब हुन त अब गोप्य मतदान हो, त्यही पनि दिएको नदिएको थाहा त भएन, तर जिताइयो भनेर मलाई गौरव लागेको छ त्यसमा। र अब हामी त्यति धेरै उपस्थित पनि छैन र आज सबै कामहरू देख्दाखेरि सबै अब सर राम्रा देखे नि सबै कामहरूको सफलताको म कामना गर्न चाहन्छु। साथै मेरो एउटा के छ भने मेरो यहाँ मात्र नभएर म हाम्रो जनसम्पर्क समितिको ग्रुपमा पनि म प्रायः उठाउने गर्दछु। अब हाम्रो एनआरएनको मेन जुन एउटा मेन लक्ष्य थियो त्यो चाहिँ लगभग नेपाल सरकारले पुरा गरिसकेको हुँदा अब हामी गल्फ अथवा मलेसियाको एनआरएन र युरोपको एनआरएनमा फरक गर्दा के हुन्छ? अब कमसेकम एउटा हिजो हामी वास्तवमा हाम्रो गल्फले पुरा सहयोग गरेर हाम्रो युरोपलाई हामीले जितायौँ। म एनआरएनको विरोध होइन, मेरो एउटा यो सुझाव। अब हामी त्यही नागरिकताका पछि लागेर अथवा उता उनीहरूका मात्रै पछि लागेर अब हिँड्न त्यति आवश्यकता जस्तो मैले मानिनँ, किनभने म अहिलेको राष्ट्रिय भेलामा म त्यहाँ जाँदा मैले एउटा हाम्रो गल्फलाई हेर्ने दृष्टिकोणमा अचम्मको देखेँ। भाग्यचानस हामीले हाम्रो डिबी सरलाई जिताउन सकियो, त्यसैमा म गौरव छु। हाम्रो डिबी सरलाई हामीले त्यो नाम दर्ता गर्नको लागि लिएर गइरहेका थियौँ। हामी सबैभन्दा धेरै उपस्थित सायद हाम्रो डिबी सरकै उसमा थियो, हाम्रो अध्यक्षभन्दा पनि धेरै उपस्थितमा हामी गइरहेका थियौँ। त्यही अवस्थामा अलि पर हाम्रो म अलि अघि जाँदा जाँदै हाम्रो एकजना साथीले, मैले डिबी सरलाई छोपेको थिएँ, एकजना साथीले मेरो हात छोप्नुभयो, अनि मैले उहाँको हात ल्याएर डिबी सरमा छोड्दै म यसो बाहिर निक्लेँ, किन उहाँको लागि चाहिँ ल्याउनु पर्ने थियो, त्यहाँ उहाँ आउनुभयो। त्यसपछि म त्यहाँ हाम्रो सायद जापानको हुनुहुन्थ्यो होला, दुईजना साथीहरूले सोध्नुभयो मलाई, उहाँ कहाँको मान्छे हो भनेर सोध्नुभयो। मैले भने ओमानको, ए गल्फ हो भनेर उहाँ चाहिँ जिउरो बटार्नुभयो। यो गल्फलाई हेर्ने दृष्टिकोणमा धेरै एउटा अन्तर छ। यसमा हाम्रो आज गल्फ संयोजक पनि यहीँ हुनुहुन्छ, हाम्रो केन्द्रीय सचिव पनि यहीँ हुनुहुन्छ। त्यसलाई चाहिँ अवश्य पनि तपाईँहरूले एउटा उठाउनु होला, त्यो विषयलाई उठाइदिनु होला। त्यो उठाइदिनु भयो भने मात्रै हाम्रो चाहिँ एउटा गल्फको इज्जत रहनेछ। अब हामी सधैँभरि युरोपको उसमा जाने होइन, अब आउने अधिवेशनमा हामी गल्फबाट मिलेर, अहिले त्यति बढी समन्वय हुन सकेन, एउटा नचाहँदा नचाहँदै पनि बाहिरभन्दा राजनीति होइन भन्ने, तर यसभित्रको राजनीतिको खाडल बुझि नसक्नु रहेछ, यो बुझि नसक्नु राजनीति रहेछ। त्यसमा अब म आफू पनि लगभग तपाईँको एक महिना डेढ महिना पहिलेबाट नै म लागेँ, दबाबहरू आए विभिन्न प्रकारका। हाम्रो एनआरएनको अधिवेशनमा जाँदाखेरि म हाम्रो जनसम्पर्क समितिको केन्द्रीय उसले राखेको मिटिङमासम्म म गइनँ। त्यो मेरो आफ्ना किसिमका आन्तरिक कुराहरू थिए। अब हाम्रो एकलौटी माग भनेको हाम्रो अब हाम्रो आरके सरलाई पनि अब जिताउनु थियो, अनि हाम्रो निषेध हाम्रो डिबी सर हाम्रो ओमानको प्रतिनिधि हुनुहुन्थ्यो, उहाँलाई पनि जिताउनु थियो। त्यसैमा हामी लागियो र जिताउन पनि हामी सफल भइयो, त्यसैमा एउटा गौरव भयो। र अब आगामी दिनहरूमा गल्फबाट संयोजक भूमिका खेलेर कुनै पनि राजनीतिक आफ्नो ठाउँमा छ, राजनीति हो, राजनीति गर्नुपर्छ, राजनीति हर कोही क्षेत्रमा आफ्नो ठाउँमा राजनीति छ, तर त्यो राजनीतिलाई अलग राखेर व्यक्ति हेरेर त्यसका भिजन हेरेर अनि त्यो व्यक्ति ठिक छ छैन भनेर त्यसलाई चाहिँ निर्वाचित गर्ने वातावरण बनाउनु हुन म हाम्रो सचिवज्यू र हाम्रो गल्फ संयोजकज्यूलाई म अनुरोध गर्दछु कि अर्को अधिवेशनमा ल है सभापतिज्यू तपाईँले आफ्नो कतिजना छ तपाईँले लिएर आउनुहोस्, तपाईँले लिएर आउनुहोस् भन्ने वातावरण नआओस् भन्न चाहन्छु। यो चाहिँ केन्द्रीय भयो। र अब धेरै म त्यति बढी लामो म बोल्न चाहँदैन। अब यो क्लबको बारेमा विभिन्न प्रकारका हाम्रा पहिले पनि एउटा के भनौँ अब त्यसमा है विरोध अथवा समर्थन सब चिज भयो, त्यसमा जस्तो किसिमबाट गर्दै गए पनि हामी लगभग एक वर्ष भइसकेछ। यसमा म खुसी व्यक्त गर्दै यी जुन एउटा कामहरू लिएर आउनुभएको छ यिनीहरू सबै सफलताको म कामना गर्दै अन्त्यमा म के पनि भन्न चाहन्छु भन्दा मैले अस्ति पनि एउटा फेसबुकमा थोरै तुच्छ हालेको थिएँ। जब खोलो तर्दै गइन्छ नि लौरो चाहिँ नभुल्नु होला, लौरो भुल्नुभयो भने त्यो लौराले एक दिन झटारो हान्यो भने त्यसले नराम्रो दिनेछ। मैले पटक पटक भन्ने गर्छु र मलाई अहिले यो 10-15 दिन पहिलेबाट मलाई एउटा त्यस्तै किसिमको आभास भइरहेछ, यसलाई बाहिर ल्याउनु नपरोस्, म त्यही भन्न चाहन्छु। बाहिर ल्याउनु पर्यो भने विस्फोट हुनेछ, फेरि विस्फोट भयो भने त्यसले नराम्रो गति लिन सक्नेछ, यसलाई ख्याल गरिदिनु होला भन्दै अब म पुनः यस कार्यक्रम सफलताको कामना गर्दै मेरा दुई चार शब्दहरू यहीँ टुङ्गाउँछु। र हाम्रो आरके सरलाई विशेष अनुरोध, बेला बेलामा यसो सम्पर्कमा आउने गर्नुहोस्, फेरि अर्को पालि अझै माथिको पोस्टमा हामीले लैजान्छौँ, नै फेरि तपाईँ तल आउनु पर्ला, ख्याल गर्नुहोला भन्दै म मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।
आजको यस वार्षिक गैर आवासीय नेपाली शोशल क्लब राष्ट्रिय पार्षद सदस्यहरूको भेलाका सभापति महोदय, त्यसै गरी आजको यस भेलाका प्रमुख अतिथि नेपाल राजदूत दूतावासबाट आउनुहुने महामहिम राजदूत शर्मिला पराजुलीज्यू, त्यसै गरी विशेष अतिथि आइसिसी सचिवज्यू, त्यसै गरी गल्फ एनआरएन गल्फ मध्यपुरुष संयोजकज्यू, त्यस्तै विभिन्न सङ्घ संस्थाबाट अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण अतिथि दाजुभाइ तथा दिदीबहिनी अथवा सहयात्री मित्रहरू लगायत सम्पूर्ण यस हलमा उपस्थित सबै साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र जनप्रगतिशील मञ्च ओमानको तर्फबाट स्वीकार्नुहोस्। यस गैर आवासीय नेपाली शोशल क्लबको बारेमा सम्बन्धित व्यक्ति, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत पहिला बोल्ने हाम्रो अतिथिज्यूहरूले प्रश्न पाइसक्नु भएको छ र एनआरएनले गरेका वार्षिक गतिविधिहरूलाई सरसर्ती हेर्दाखेरि मैले मेरो व्यक्तिगत र मञ्चको तर्फबाट सकारात्मक रूपले समर्थन गर्न चाहन्छु र जुन एउटा भिजन, एउटा उद्देश्य बनाएर गैर आवासीय नेपाली शोशल क्लब चलिरहेको छ, यसमा नेपाली जनप्रगतिशील मञ्च ओमान र सम्बन्धित जनप्रगतिशील मञ्च ओमान र हाम्रो नेकपा माओवादी पार्टी माओवादी केन्द्रले पनि गैर आवासीय सोसल क्लबलाई र सोसल क्लबले गर्ने क्रियाकलापलाई सकारात्मक कुरालाई समर्थन गर्दै आइरहेको छ र नकारात्मक कुराहरूलाई जहिले पनि टिका टिप्पणी र सल्लाह सुझाव दिँदै आइरहेको छ। र त्यसै गर्ने क्रममा भर्खर मात्र एक वर्ष हुँदै लाग्दा जुन एउटा पार्षद भेला कार्यक्रम गरिएको छ, यो कार्यक्रम अन्तर्गत विगत एक वर्षभित्रमा भएका गतिविधिहरूलाई हेर्दाखेरि हामीले करिब करिब सकारात्मक रूपले लिएका छौँ र त्यसमा हाम्रो ऐक्यबद्धता पनि जाहेर गर्न चाहन्छौँ। र मैले यसमा धेरै व्याख्या विश्लेषण गर्न चाहेन र कतै न कतै केही कमी कमजोरी या त अलिकता केही शङ्का गर्ने ठाउँ देखेँ मैले, मेरो व्यक्तिगत धारणा यो, किनकि हाम्रो गैर आवासीय सोसल क्लब एक्चुली भन्नुपर्दा अलिकता ठुलो संस्था र धेरै सदस्यहरू भएको संस्था भएको हुँदा आज हाम्रो उपस्थितिहरू एकदमै न्यून देखेँ। र यसै कार्यक्रम त्यसै पनि कार्यक्रम त सम्पन्न भएको छ, सफलता भएको छ, तर पनि सदस्यहरू न्यूनताले गर्दा हुन त आफ्ना ड्युटी यावत कुरा होला, तैपनि अलिकति उपस्थिति धेरै हुनुपर्ने न्यून देखियो। र बाँकी कुरा सोसल क्लबले गर्ने क्रियाकलापलाई हामीले जहिले पनि नजिक र विशेष तरिकाले हेर्ने गरेका छौँ। सकारात्मक कुरालाई साथ समर्थन गर्दै आएका छौँ र नकारात्मक कुरालाई सल्लाह सुझाव दिँदै आएका छौँ। यो निरन्तरता रहिरहनेछ र भन्दै अन्त्यमा म यस विषयमा धेरै बोल्न चाहेन र हाम्रो आदरणीय महामहिम राजदूत पनि यही भएको हुँदा यसै मञ्चबाट मैले सानो एउटा रिक्वेस्ट गर्न चाहेँ र आदरणीय राजदूत शर्मिला पराजुलीजीले हल्का जानकारी गराउँ। व्यक्तिगत र मञ्चको तर्फबाट सानो असन्तुष्टि के छ भने प्रायः हामी मजदुरी गर्छौँ, 12-13 घन्टा ड्युटी गर्छौँ र प्रायः जसो हामीले एमबिसीले गर्ने विभिन्न कार्यक्रमहरू प्राय र ओमानमा रहेका विभिन्न सङ्घ संस्था, व्यक्ति, बुद्धिजीवी सबैलाई गर्ने इन्भाइटलाई मध्यनजर गर्दै प्राय अफिसियली टाइममा अथवा हाम्रो ड्युटी टाइममा पर्ने भएको हुँदा म एमबिसीको ध्यान आकर्षण गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु, आगामी दिनमा हुने कार्यक्रमहरूलाई हामी मजदुरीको समस्यालाई बुझेर मजदुरीहरूलाई इन्भाइट गरिसकेपछि त्यो टाइमको पनि ख्याल गरिदिनु हुनेछ भन्ने विनम्र आग्रह गर्न चाहन्छु। र हामीले चाहेर पनि इच्छा हुँदा पनि एमबिसीले गर्ने क्रियाकलापहरू र एमबिसीले गर्ने कार्यक्रममा हाम्रो बाध्यता मजबुरीले गर्दा सहभागी हुन पाएका छैनौँ। यसमा थोरै नजरअन्दाज गरिदिन पनि सम्बन्धित निकाय, त्यसै गरी एनआरएन सोसल क्लब, नेपाली सोसल क्लब, त्यसै गरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। र यति भन्दै मैले गैर आवासीय नेपाली सोसल क्लबको बारेमा धेरै भन्न चाहेन, साथीहरूले भनिसक्नुभएको छ। यति भन्दै मेरो छोटो मन्तव्य टुङ्ग्याउन अनुमति चाहन्छु। हस्त, धन्यवाद।
अतिथिको रूपमा रहनुहुने गैर आवासीय नेपाली सङ्घ केन्द्रीय सचिवज्यू र कतारदेखि आउनुभएका मध्यपूर्व इन्चार्ज पनि हुनुहुन्छ आरकेज्यू। यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट पनि अतिथिको रूपमा आउनुभएको छ। यहाँ सबैलाई म र मेरो संस्थाको तर्फबाट हार्दिक नमस्कार गराउन चाहन्छु। कार्यक्रममा अलि धेरै कुराहरू गरिने गरिन्छ, तर मैले धेरै कुराहरू गर्न चाहिनँ, किनभने कार्यक्रममा जुन उद्देश्यको साथ यो कार्यक्रम भएको छ त्यो उद्देश्यभन्दा बाहिर जानु त्यति सान्दर्भिक पनि ठान्दिनँ। आजको यस कार्यक्रममा पहिलो आफ्नो विचार राख्नुपर्दा जुन मन्तव्य भनेर राखिएको छ र मन्तव्य दिनको लागि बोलाउनु भएको छ, गुनासोबाट सुरु गर्छु म। मन्तव्य भनियो, यो कुन मन्तव्य भनेर मैले बुझ्न सकिनँ। यो मन्तव्य भनेको अब हामीले सोचेको थियौँ आउँदाखेरि गैर आवासीय नेपाली सङ्घ अथवा सोसियल क्लबको चाहिँ एउटा साधारण सभा हो र साधारण सभामा उद्घाटन हुन्छ र त्यो उद्घाटनमा साधारण सभा सफलताको लागि शुभकामना मन्तव्यको लागि होला भनेर सोचेका थियौँ। तर यहाँ साधारण सभाभित्र हुने बन्द सत्रभित्र भएका सबै कुराहरू सुनिसकेका छौँ। अब शुभकामना होइन होला भन्न ठान्छु। अब त्यही भएको हुनाले अलि अलमल पनि परेको छु र अलिकति हामी राजनीतिक हिसाबले अथवा वैचारिक हिसाबले संस्थामा आबद्ध छौँ र वैचारिक संस्थाको रूपमा रहेका हामी जम्मा 4-5वटा संस्थाहरू छौँ र यी संस्थाहरूले जहिले पनि लोकतान्त्रिक प्रक्रियाहरूलाई नै फलो गर्ने गर्दछ। र यो कार्यक्रम एउटा औपचारिक कार्यक्रम हो र औपचारिक कार्यक्रममा विभिन्न संस्थाहरूको लागि एउटा हुन त संस्थागत रूपमा अथवा व्यक्तिगत रूपमा कुनै किसिमको सम्मानहरू अपेक्षा गरिँदैन र पनि एउटा रुल हुन्छ। त्यो रुल अनुसार सबैजना सङ्घ संस्थाहरूलाई चाहिँ एउटा सम्मानित ढङ्गले अथवा उपस्थित हुने हिसाबले चाहिँ यो कार्यक्रम सेड्युल बनाउनु भएको भए अझ राम्रो हुन्थ्यो भन्ने मेरो आफ्नो गुनासो रह्यो। र यो कार्यक्रम अहिले चलिरहँदाखेरि बोल्ने क्रममा पनि अहिले लगभग लाग्छ अन्तिम अन्तिमै होला जस्तो लाग्छ र यो कार्यक्रममा यसरी बोल्ने क्रममा पनि अन्तिम वक्ताहरू, प्रमुख अतिथि लगायत विशेष अतिथिहरू हुनुपर्थ्यो र हामीले बोलेका कुराहरू उहाँहरूले जवाब दिनुपर्ने हुन्थ्यो र ती कुराहरू जवाब दिन उहाँहरूले पाउनुहुन्न। अब हामी गुनासा राख्नेहरू पछि परेका छौँ र यस्तो क्रममा पनि यस्तो कुराहरूमा पनि अलिकति ख्याल गर्नुहोला भन्न चाहन्छु। अब गैर आवासीय नेपाली सङ्घको यो कार्यक्रममा हामीले धेरै कुराहरू थाहा पायौँ। एक वर्ष भयो अथवा एक वर्ष अगाडि जुन संस्था दर्ता भएको थियो र तत्पश्चात ती बिचमा के के कार्यक्रमहरू भए र आगामी दिनहरूमा के के गर्ने भन्ने कुराहरूको सबै कुराहरू सुन्यौँ। एकदम राम्रो लागेछ। गैर आवासीय नेपाली सोसियल क्लबले धेरै राम्रो कामहरू गर्दै आएका छन् र हामीहरूले त्यस कामहरूमा सहयोगहरू पनि गर्दै आएका छौँ र गरिरहने पनि छौँ र राम्रा राम्रा कुराहरू पनि सुनाउनु भएको छ अध्यक्षज्यूले। मलाई यसप्रति म धन्यवाद पनि दिन चाहन्छु। र हामीले सम्झौता गरेका थियौँ कि हामीले गैर आवासीय नेपाली सोसियल क्लबलाई नेपाली सोसियल क्लब मात्रै गर्ने भन्ने कुरा र त्यसमा चाहिँ आजको जुन अथवा यो जुन भेलाले राष्ट्रिय भेला हुन्छ र राष्ट्रिय भेला मार्फत चाहिँ हामीले चाहिँ यसलाई प्रस्ताव लगेर चाहिँ नाम परिवर्तन गर्ने कुराहरू थियो र ती कुराहरूको बारेमा एक्ज्याक्टली आज त्यो सुन्न पाएन र त्यसको लागि विस्तृत रूपमा अगाडि बढ्नु भएको भए हामीलाई जानको लागि सहज पनि हुन्थ्यो। र अर्को जिज्ञासा भनेको मेरो के रहन्छ भनेदेखि गैर आवासीय नेपाली सङ्घ भनेर एउटा खोलिएको छ, नेपालमा दर्ता भएको संस्था हो र नेपालमा दर्ता भएको संस्थाको उद्देश्य थियो कि नेपालबाट नागरिकता त्यागेर गइसकेका नेपालीहरूले आफ्नो देशलाई माया गर्दै विभिन्न कल कारखाना, उद्योग धन्दा, जलविद्युत जस्ता महत्त्वपूर्ण योजनाहरूमा सहयोग गर्न अपेक्षा गरेका छन् र उनीहरूलाई एउटा बाटोमा ल्याउनुपर्छ र उनीहरूलाई पनि नेपाली जस्तै व्यवहार गर्नुपर्छ भन्ने हिसाबले एउटा संस्था दर्ताको प्रक्रिया ल्याएको थियो र त्यो प्रक्रियामा उहाँहरूलाई साथ दिनको लागि विभिन्न अन्य जो नेपालमा नागरिकता नत्यागिकन नै विदेशमा रहेका एउटा श्रमिक नेपालीहरूको पनि साथ दिएर उहाँले संस्था दर्ता गर्नुभएको थियो। त्यसो गर्दाखेरि अहिले भर्खर मेरा सहकर्मी मित्र सुशील पुन विरहीज्यूले बनाउनु भएको एउटा एनआरएन सम्बन्धीको गीत सुने। हामी एनआरएन, हामी एनआरएन, हामी एनआरएन, हामी एनआरएन भन्दाखेरिमा कुन चाहिँ एनआरएन हौँ? नेपाल सरकारले नागरिकता त्यागिसकेका नेपालीहरू र नागरिकता नत्यागेका अथवा 2 वर्ष भिसाको लागि चाहिँ प्रवासमा रहेका नेपालीहरूलाई भनेर दुईटा परिभाषित हुने हिसाबले एउटा एनआरएन सोसियल क्लब भनेको छ। यसले गर्दाखेरि हामीले बुझ्दाखेरि एनआरएन एनआरएन भन्दाखेरि हामी नागरिकता त्यागिसकेका एनआरएन पो हो कि अथवा त्यसलाई चाहिँ सम्बोधन गर्न खोजेको हो कि? हामीले त नागरिकता साथमा बोकिराखेका छौँ, हामी नेपालकै पासपोर्टमा आइरहेका छौँ, हामी आफ्नै देशलाई माया गर्दै बसिराखेका छौँ, हामी काम गर्नलाई मात्रै आएको छौँ, हामी 2 वर्षपछि अथवा कुनै निश्चित समयपछि नेपाल फर्किनुपर्छ भनेपछि हामी ती नागरिकता त्यागिसकेका अथवा नेपाली नागरिकता नभइसकेका अथवा हामीले भन्नुपर्दा भूतपूर्व नेपालीहरूलाई चिनिने चाहिँ एनआरएन शब्दले चाहिँ हामी चाहिँ एनआरएन हुनुपर्दाखेरिमा अलिकति पीडा महसुस भएको छ। म संस्थागत रूपमा अथवा आफ्नो पार्टीगत रूपमा पनि म भित्री रूपमा म पार्टीभित्र आफ्नो यो कुराहरू अडानका साथमा म यो आवाजहरू उठाइरहेको छु र पार्टीभित्र अन्तर्विद्रोह पनि गरिराखेको छु कि हामीलाई गैर आवासीय नेपाली सङ्घभित्र नराखियोस्, हामी प्रवासमा बस्ने नेपालीहरू प्रवासी नेपालीहरू मात्र हौँ अथवा गैर आवासीय नेपाली यदि हामी हौँ भने तिनीहरू भूतपूर्व नेपाली सङ्घ हुनुपर्छ, किनकि ती भूतपूर्व नेपालीहरू भनेको भुटानमा पनि छन्, इन्डियामा पनि छन्, ती नेपालीहरू सबै नेपाली मन छन्, नेपालप्रति माया छ, नेपाली भाषा बोल्छन् भनेपछि तिनीहरूलाई चाहिँ किन राखिँदैन र जो चाहिँ नेपालको नागरिकता त्यागेर विदेशी नागरिक हुनको लागि विभिन्न आफ्नो नेपालको जुन एउटा स्वाभिमानलाई नै एउटा धरौटी राखेर चाहिँ आफ्नो देशलाई नै बिर्सिएर चाहिँ नागरिकता लिएका छन्, तिनीहरूको स्वाभिमानसँग हामीलाई नजोडियोस् भन्ने कुराहरूको यो जुन प्रवासमा रहेका अथवा मध्यपूर्वमा रहेका अथवा मलेसियामा रहेका नेपालीहरू मजदुरहरूको एउटा पीडा छ, त्यो पीडालाई चाहिँ हाम्रा मध्यपूर्व इन्चार्ज पनि यतै हुनुहुन्छ र केन्द्रीय सचिव पनि हुनुहुन्छ, त्यो पीडाहरूलाई त्यहाँबाट छुट्याएर ल्याएर चाहिँ यो 2 वर्ष भिसा लागेर बसेका नेपालीहरू भनेको छ, ती गैर आवासीय नेपाली सङ्घ नाम अर्कै राखेर हुन्छ अथवा भिसा बोकेर बसेका नेपालीहरूको लागि मात्रै छुट्टै एउटा संस्था होस् र त्यो संस्थाले को चाहिँ नेतृत्व तपाईँहरू दुईजना यहाँ हुनुहुन्छ र उहाँ तपाईँहरूले लिनुहोस् र तपाईँलाई हामी खुल्ली रूपमा सपोर्ट गर्छौँ र भोलि गएर हाम्रो माग भनेको तिनीहरूसँग जोडिँदैन, तिनीहरूको मागहरूको तिनीहरूको अर्थ तिनीहरूको जुन उद्देश्य अर्कै हुन्छ भनेदेखि हाम्रो उद्देश्य अर्कै हुन्छ। अब हामीले गैर आवासीय नेपाली सङ्घले चाहिँ गरिएका क्रियाकलापहरूमा हामीले कसलाई उद्धार गर्यो, कसैलाई चन्दा दियो, कसैलाई त्योसँग सम्बन्धित छैन। त्यो भनेको विभिन्न यहाँ महिला समाजले गरिरहेको छ, नेपाली समाजले गरिरहेको छ, विभिन्न जातीय सङ्गठनले गरिरहेको छ, विभिन्न एउटा उद्देश्यले खोलेका संस्थाले पनि गरेको छ। भनेदेखि गैर आवासीय नेपाली सङ्घले भनेको त नेपालमा लगानी भित्राएर ठुल्ठुला कामहरू गरेर देखाउने हो, जो चाहिँ अरू सङ्घ संस्थाले गर्न सक्दैन। त्यही भएको हुनाले यस्ता कुराहरूमा मात्र अल्मलिएर चाहिँ आजको कार्यक्रममा प्रस्तुत भएको पायौँ हामीले। यो कुराहरू भनेको त हामीले विभिन्न सङ्घ संस्थाले गर्छ र जसले पनि गर्ने हुन्छ। आज हामी हजारै अभियानका कुराहरू सुन्छौँ, सिन्धुली गढीको कुराहरू सुनिराखेका छौँ। के एनआरएनबाट भएको हो र? त्यो त हाम्रो डिबी छेत्री भएर भएको हो। डिबी छेत्री एनआरएन नभए पनि त्यो कुराहरू उठाउनुहुन्थ्यो, त्यो जुन ठाउँमा बस्नुहुन्थ्यो त्यो ठाउँमा उठाउनुहुन्थ्यो, त्यही भएर गर्व छ। हामीले एनआरएनमा गइसकेपछि उहाँले उठाउनु भएको होइन कि एनआरएनमा नहुँदाखेरि यी कुराहरू उहाँले उठाउन सक्नुहुन्थ्यो। त्यही भएको हुनाले एनआरएन भनेको संस्था यो त्यो संस्थामा चाहिँ हामी जो चाहिँ नेपालीको नागरिकता बोकेर छ ती संस्थाहरूबाट अलग्ग हुनको लागि हामी आफ्नो आफ्नो ठाउँबाट पहल गरौँ। नेपाल सरकारबाट यो त्रुटि भएको छ, यो त्रुटिलाई हटाएर हामी सबैको एउटा लाखौँ नेपालीहरू जो चाहिँ प्रवासमा चाहिँ एउटा पासपोर्ट बोकेर अथवा भिसा बोकेर बसेका नेपालीहरूको हितमा हुने गरेर बस्नुपर्छ। अब यसै सन्दर्भमा मैले नेपालमा एयरपोर्टमा देखेँ एनआरएन प्रवेशद्वार, एयरपोर्टमा चाहिँ एउटा प्रवेशद्वारमा चाहिँ एनआरएन प्रवेशद्वार बनाएको छ, फेरि हामीहरू चाहिँ त्यो प्रवेशद्वारबाट छिर्न पाउँदैनौँ। अनि दुई वर्षको भिसा लाग्ने बित्तिकै एनआरएन भनिसकेपछि त हामी पनि एनआरएन हुनु पर्थ्यो। अनि त्यो कार्ड भएको मान्छे मात्रै त्यहाँबाट जान पाउने भने त नेपाल सरकारले एउटा त्रुटिपूर्ण ढङ्गले हामीलाई एनआरएन बनाएको रहेछ। भनेपछि नागरिकता त्यागेका नेपालीहरू जोसँग चाहिँ त्यो नेपालको पासपोर्ट छैन, त्यो भिसा लिएर आएका हुन्छन्, तिनीहरूको लागि मात्रै त्यो बाटो भनेर एनआरएन द्वार भनेर बनाएको हुन्छ। भनेपछि त्यो हरेक हिसाबले हामीलाई टच हुँदैन। त्यही भएर एनआरएन एनआरएन हो भन्दा बित्तिकै तिमीहरू पनि नागरिकता त्यागेको हो भनेर चाहिँ अरूले बुझ्ला भन्ने डर लाग्छ मलाई। त्यही भएको हुनाले यी कुराहरूको लागि चाहिँ प्रष्ट रूपमा यहाँले उठाइदिनु हुनेछ भन्ने एउटा खाडीवासी अथवा विभिन्न मलेसिया लगायतका नेपालको पासपोर्ट बोकेर बस्ने नेपालीहरूको यो आवाज हो भनेर चाहिँ यहाँले उठाउनुहुनेछ भन्ने म यस भेलाबाट मार्फत मेरो माग राख्दछु। अर्को भनेको गैर आवासीय नेपाली सोसियल क्लबले चाहिँ एउटा ओमानमा रहेका सबै सङ्घ संस्थाहरूको चाहिँ एउटा मूल अथवा नेतृत्व लिनुभएको छ। हामीले उहाँलाई नेतृत्व मानेका छौँ। हामीले गैर आवासीय नेपाली सङ्घलाई चाहिँ वैचारिक रूपमा उहाँलाई चाहिँ यो चाहिँ गलत हो भने पनि यहाँको संस्थागत रूपमा हो भनेपछि हामीले उहाँलाई मानेका छौँ। र हाम्रो दीपक दाजु हुनुहुन्छ अथवा एनआरएन सोसियल क्लबको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ त्यो ठाउँमा हुँदाखेरिमा हामीले धेरै कुराहरू उठ्छ। अहिले घरेलु महिलाहरूलाई परेको समस्याहरू छन्, त्यो कुराहरूमा अहिले हामीले एउटा दबावमूलक ढङ्गले चाहिँ संस्थागत रूपमा सबै सङ्घ संस्था मिलेर एउटा ज्ञापन पत्रमा हस्ताक्षर गरेर पठाउँ भन्ने एउटा सरसल्लाह थियो। तर त्यो ज्ञापन पत्रमा गैर आवासीय नेपाली सोसियल क्लबकै एउटा संस्थाको हस्ताक्षर हुन सकेन। त्यहाँ त्यो देख्न नपाउँदाखेरि एकदम दुःख लागिरहेको छ, किनकि त्यो मुद्दा संस्थागत रूपमा हामी आफ्नो ढङ्गले सबै ठाउँबाट उठाइसकेको छ, तर थप बल हुने हिसाबले चाहिँ हामीले एउटा सबै सङ्घ संस्था मिलेर पनि अगाडि लैजाउँ भन्ने कुरा भइसकेपछि गैर आवासीय नेपाली संस्थाले पनि त्यसमा हस्ताक्षर हुनु पर्थ्यो, त्यो हुन सकेन, दुःख लागेको छ। यसो हुँदाखेरि हामीलाई के लाग्छ भनेदेखि गैर आवासीय नेपाली सङ्घ जुन सोसियल क्लब चाहिँ हामी यो कुरा उठाइसकेका छौँ, हाम्रो व्यक्तिगत रूपमा अथवा हामीले संस्थागत रूपमा उठाइसकेको कुरा हो, हामीले दिइसकेको ज्ञापन पत्र भन्ने कुरा हुँदा हामीले सुन्न पायौँ। त्यो यदि भएको हो भनेदेखि के अन्य सङ्घ संस्थाहरू अब गैर आवासीय नेपाली सङ्घ संस्था सोसियल क्लब हुने बित्तिकै अरू संस्था चाहिँ ओमानमा नचाहिने भन्न खोजेको हो कि, त्यो नभइकन हुँदैन भन्न खोजेको हो कि भन्ने हाम्रो आशंका पैदा हुन्छ। त्यही भएको हुनाले यस्तोमा हामी सबै मिलेर भरिसकेपछि हुन्छ भन्ने एउटा संस्थाको छाप बनाएर आफ्नो हस्ताक्षर राखिसकेपछि सबै सङ्घ संस्थालाई खुसी पनि हुने हुन्छन्। त्यो सबै सङ्घ संस्थाले समेटेर अगाडि बढाउने क्रममा यहाँहरूको ध्यान जाओस् भन्न चाहन्छौँ। र अर्को भनेको यो जुन गैर आवासीय नेपाली सङ्घ अथवा गैर आवासीय नेपाली सोसियल क्लब भनेर अझै पनि दुविधा भइरहेको छ। हामीले यो कुनको कार्यक्रम हो भन्ने कुराहरू नै अलिक कन्फ्युज भइरहेको छ। यो कुराहरूमा चाहिँ क्लियर गर्नको लागि आजको भेलाले चाहिँ अघि नै भन्ने कुरा त उठाइसकेका छौँ, तर पनि यो कुराहरू क्लियर गर्नको लागि आजको भेलाले चाहिँ महत्त्वपूर्ण कुराहरू उठाएर सबै सङ्घ संस्थाहरूलाई आजको भेलाले चाहिँ यसरी चाहिँ हुन लागेको छ। यो तरिकाले चाहिँ अब हामी छिट्टै अथवा अर्को अधिवेशनसम्ममा हामीले गैर आवासीय नेपाली हटाएर नेपाली सोसियल क्लब मात्रै बनाउन लागेका छौँ र हाम्रो विधि विधान पनि तयार गर्नु छ, त्यसको लागि छुट्टै समितिहरू बनाउनु छ भन्ने कुराहरूको सबै कुराहरूको आउनुपर्छ भन्ने मैले आज माग राख्दछु। र गैर आवासीय नेपाली सङ्घले चाहिँ अबको यो जुन 2 वर्ष कार्यकाल चलाएको छ, यो कार्यकालबाट भएको सम्पत्ति छ। सम्पत्ति भन्ने बित्तिकै सबै कुरा हुँदैन, त्यो हुन्छ भन्ने छैन, एउटा माइन्डै मात्र होस्। पछि सोसियल क्लबलाई हुन्छ कि त्यो यो सम्पत्ति अथवा गैर आवासीय नेपाली सङ्घ जुन चाहिँ तपाईँको अन्तर्राष्ट्रिय गैर आवासीय नेपाली सङ्घसँग जोडिनु भएको छ, त्यो आइसिसीसँग जोडिएको सङ्घलाई चाहिँ हस्तान्तरण हुन्छ। यो बारेको कुरामा पनि हामीलाई त्यति जानकारी भएन आज, किनकि अब यो जुन हाम्रो गैर आवासीय नेपाली सोसियल क्लब सञ्चालन गर्दाखेरिमा धेरै कुराहरू भएको छ र यसको क्रेडिट कुन चाहिँले लिन्छ? अब गैर आवासीय नेपाली सङ्घले लिन्छ कि र यो नेपाली सोसियल क्लबले लिन्छ, अथवा नेपाली सोसियल क्लबलाई चाहिँ यो सम्पत्ति हस्तान्तरण हुन्छ कि त्यसलाई हुन्छ, यो बारेमा पनि हामीले थाहा नभएको अवस्था छ। त्यही भएको हुनाले यी सबै कुराहरू थाहा दिएर चाहिँ हामी सङ्घ संस्थाहरूलाई पनि जानकारी गराउनुहुनेछ भन्ने मेरो आफ्नो विचार यहाँहरू समक्ष राखेँ। धेरै कुराहरू बोल्न त म चाहन्न, र पनि धेरै कुराहरू बोलियो, दुई चार शब्दहरू बोलियो, बढी बोलियो पनि। र यो किन बोलियो भनेदेखि यी कुराहरू मेरो मनमा लागेको कुरा थियो र यो कुराहरू यहाँहरूमा पुर्याउनु नै थियो। त्यही भएको हुनाले यी कुराहरू गर्दाखेरि केही समय मबाट बढी गएको हुनसक्छ, त्यसको लागि क्षमा याचना माग्दै मेरो सानो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सोम कृष्ण श्रेष्ठज्यू, जसले एकदमै राम्रो कुराहरू गरेर जानुभएको छ र उहाँका गुनासोहरू सुन्नेछ भन्ने मैले आशा लिएको छु। र आजको यस राष्ट्रिय पार्षद सदस्य भेला 2018 गैर आवासीय नेपाली सोसल क्लबको अन्तिम मन्तव्य राख्ने क्रममा म मञ्चमा आमन्त्रित गर्न चाहन्छु, किनकि मैले अन्य संस्थाको साथीहरूलाई मैले अब यसभन्दा अगाडि बोलाउन चाहिनँ, किनभने उहाँहरू अलरेडी आएर निस्किसक्नु भएको भन्ने मैले जानकारी पाएको छु। र आजको यस पार्षद भेलाको अन्तिम मन्तव्यको क्रममा म बोलाउन चाहन्छु बागलुङ सेवा समाजका अध्यक्षज्यू श्री खेम खड्का थोकीज्यू, उहाँलाई पनि यस मञ्चमा आएर आफ्ना दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। गैर आवासीय नेपाली सोशल क्लब राष्ट्रिय पार्षद सदस्य का सभापति महोदयज्यू, गैर आवासीय नेपाली सङ्घ मध्यपूर्व गल्फ संयोजक आरके शर्माज्यू, आजका प्रमुख अतिथि नेपाल राजदूतवास ओमानका महामहिम राजदूत शर्मिला ढकालज्यू, शर्मिला ढकाल पराजुलीज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यू, साथै प्रतिनिधिज्यूहरूमा नमस्कार। म खेम खड्का थोकीको तर्फबाट साथै बागलुङ सेवा समाज ओमानको तर्फबाट पनि नमस्कार भन्न चाहन्छु। र गैर आवासीय नेपाली सोशल क्लबले नेपाली प्रवासी मजदुरहरूको हकको निम्ति प्रवासी नेपालीहरूबीच र नेपाल सरकार समक्ष जुन किसिमको महत्त्वपूर्ण भूमिका खेलेको छ, यो एकदम सराहनीय छ र आउँदै दिनहरूमा अझै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा गरेका छौँ। साथै गैर आवासीय सोशल क्लबले गर्ने गरेका हरेक सकारात्मक कामहरूलाई सदैव बागलुङ सेवा समाजले सहयोग र समर्थन गर्नेछ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र गैर आवासीय नेपाली सोशल क्लब ओमानमा पनि दर्ता भएको एक वर्ष कार्यकाल नजिक पुगिरहेकोमा सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू साथै सम्पूर्ण नेपालीहरूलाई पनि हार्दिक बधाई साथै शुभकामना पनि भन्न चाहन्छु। र बाँकी कुराहरू त अब अन्य अग्रज्यूहरूले प्रकष्ट पारिसक्नु भएको छ, धेरै कुराहरू बोल्न चाहिनँ मैले, सबै कुराहरू छर्लङ्ग पारिसक्नु भएको छ र राम्रो पक्षहरू नराम्रो पक्षहरू अग्रज्यूहरूले भनिसक्नु भएको छ र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र आयोजक पक्षलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
बागलुङ सेवा समाजका अध्यक्ष श्री खेम खड्का थोकीज्यू र आजको यस 17-18 को जुन एक वर्ष कार्यकाल नेपाली सोशल क्लब ओमानद्वारा आयोजना भएको छ र यहाँहरूले गर्नुभएको कार्यहरू फेरि पनि आउँदा दिनहरूमा पनि अझै पनि राम्रो कामहरू गर्नुहुनेछ र सम्पूर्ण यहाँ उपस्थित दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु, कुनै पनि सोसल क्लबले काहीँ केही गरेको छैन भने तपाईँ हामीले अवश्य पनि बिचबिचमा उम्लो अवश्य पनि उहाँहरूलाई खबरदारी गर्नुपर्नेछ। र यस कार्यक्रमको सञ्चालनको जिम्मा उहाँहरूले मलाई आज मात्रै, म सायद 5 वर्षपछि यसरी मञ्चमा आएर बोलेको छु र सञ्चालन गरेको छु र मैले जानी नजानी कुनै बिचमा गल्ती गरेँ भने यहाँले अवश्य पनि मलाई क्षमा प्रदान गर्नुहुनेछ। र अन्तिममा फेरि पनि अर्को कार्यकाल सफल रहोस् 18-19 को र यसरी नै तपाईहरुले गरेका कार्यहरू यसरी नै हामीमा ल्याउनुहुनेछ भन्ने मैले आशा लिएको छु। र अन्तिममा यस कार्यक्रमलाई समापन गर्नको लागि यस कार्यक्रमका सभापति श्री दीपक श्रेष्ठज्यूलाई यस मञ्चमा आएर कार्यक्रमलाई समापन गरिदिन हार्दिक अनुरोध गर्दछु। जय नेपाल, धन्यवाद।
फेरि पनि धन्यवाद उद्घोषक नगेन्द्रजी। नमस्कार फेरि पनि यहाँहरू सबैलाई। आजको यस कार्यक्रममा समय आफ्नो बहुमूल्य समय दिएर खर्च गरेर यस कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने सम्पूर्ण सबैमा मेरो हार्दिक नमस्कार। महामहिमज्यूले पुरै कार्यक्रम बसेर आज अवलोकन गरिदिनु भएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आजको यस कार्यक्रममा हामीले पूर्ववक्ता हाम्रो सोमजीले भने जस्तै सम्पूर्ण पार्षद सदस्यहरूलाई खबर गरिएको हो। यहाँहरू सबैलाई जानकारी नै भएको छ। कुनै पनि बौद्धिक कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रमहरूमा उपस्थिति न्यून नै रहन्छ र सेलेक्टेड मेम्बरहरू आज हाम्रो उपस्थित हुनुहुन्छ। उहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरू हामी जहीँ पनि या त अवेरनेस कार्यक्रम गरौँ या कुनै पनि कार्यक्रम गरौँ, हामी उपस्थिति अलिक कम नै देख्छौँ। यो गैर आवासीय नेपाली सोसल क्लबको एक वर्षमा स्थापना कालदेखि गत फेब्रुअरी 27मा रजिस्टर भएपछि यो हाम्रो एनआरएनको 2009 डिसेम्बर जनवरी डिसेम्बरमा फर्म भएपछि पनि कार्य हाम्रो वार्षिक क्यालेन्डर यही पर्छ। 3 महिनाभित्र गर्ने भनेको भने जनवरी फेब्रुअरी मार्चभित्रै पर्छ र सोही अनुसार हामीले अहिले गरेका हौँ भन्ने उद्देश्यले राखिएको हो। एउटा प्रोटोकलको कुरो छ। हामीले ओमानमा स्थापना भएका संस्थाहरूको स्थापना कालदेखिको आधारलाई लिएर सम्भवतः हामीले एउटा प्रोटोकल मिलाइएको थियो र त्यही फलोअप गरिएको छ। यहाँ रुलिङ पार्टी या प्रतिपक्ष या को ठुलो कसको ऊ भन्ने कुरो चाहिँ हामीले गरेनौँ। हामीले जहाँसम्म स्थापना भएको मितिको आधारमा चाहिँ हामीले प्रोटोकल मिलाएर चाहिँ हामीले बनाएका थियौँ। यहाँहरूले यसरी बुझिदिनु होला। र हामी कुनै पनि उसमा हामी सम्पूर्ण नेपालीहरू सबै बुझ्दै जाने हो, सिक्दै जाने हो। यहाँहरूले यसरी के भन्नुहुन्छ सुझाव दिनुहुन्छ। यसरी सुझाव दिएको कार्य कुराहरूलाई हामी अर्कोपल्ट फेरि सुधार गर्ने अवसर मान्छौँ र यसरी नै सुधार गर्दै पनि लानेछौँ। यहाँहरूको सुझाव नै हाम्रो लागि अगाडि बढ्ने एउटा बाटोको आधार बन्नेछ। र अब एउटा कुरो अघि उहाँहरूले भन्नुभयो, नेपाली एनआरएनए र यो सोसियल क्लबलाई छुट्याउने भन्ने बारेमा यो कुरोमा पहिला पनि धेरै बहस भएको थियो। दुई चारजना संस्थाहरूले संस्थागत रूपमा विमति जनाउनु भएको थियो, बाँकी 10-11 संस्थाले सहमति जनाउनु भएको थियो। अब एक त एनआरएनको बारेमा या त बुझेर पनि बुझ बचाउनु हो, अब या त बुझी बुझी पनि बुझ बचाउनु, एक त नजानेर भन्छ, एक त जानेर। अहिले सरकार स्थायी पनि बनाएको छ। हामीलाई यसमा अलिकति सुझाव दिनुहुने मित्रहरू सम्भवतः दुई तिहाईकै पनि नजिक हुनुहुन्छ। कुनै पनि संविधान विधानहरू उहाँहरू परिवर्तन पनि गर्न सक्नुहुन्छ। सरकारले परिवर्तन गरेको खण्डमा हामी त स्वतः विधान अन्तर्गत जे पनि हुन सक्छौँ। अहिले एनआरएनए फर्म विधानमा संविधानमा लेखिएको छ, भोलि नहुन्छ भने हामी त्यो पनि नहुन सक्छौँ। त्यसैले यो हामीलाई दूतावासलाई भनेर भन्नुभन्दा पनि सम्बन्धित निकायमा यहाँहरूले पहल गरेर चाहिँ अगाडि बढ्नुभयो भने उचित हुन्छ जस्तो लाग्छ। हामी चाहिँ नेपालको संविधान अन्तर्गतै रहेको हुनाले सोही अनुसार अगाडि संस्थागत रूपमा अगाडि बढ्छौँ भनेर लागेका छौँ। अर्को यो संस्थालाई दुईटा बनाउने भन्ने कुरो यहाँहरूलाई कस्तो लाग्छ? तपाईँहरू एकजना दुईजना भन्नुहुन्छ, बाँकी 12-15 जना होइन भन्नुहुन्छ। अब एकजना दुईजना भनेको पछि लाग्ने या 12-15 जना भनेको पछि लाग्ने, अनि तै पनि ठिकै छ। हामीलाई अब गाइड गर्ने हाम्रो अभिभावकजी हुनुहुन्छ। पहिला पनि यो कुरामा छलफल भएको हो, यसमा हामी विचार विमर्श पुनर्विचार गर्छौँ भनेर। यसैलाई तार्किक रूपमा बनाउनको लागि चाहिँ म यस मञ्चबाट के भन्न चाहन्छु भने यहाँहरूले अवश्य पहिल्यै निवेदन गरिसक्नु भएको छ दूतावासमा। दूतावासले एउटा खेसरा बनाएर ल यो चाहिँ यसो गरिदिनु पर्यो भनेर एउटा यसो सुझाव दिनुभयो खण्डमा हामी 3 महिनाभित्रमा विशेष अधिवेशन बोलाएर पारित गर्नेछौँ। यति भन्दै यहाँहरूलाई यस महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरू पनि सल्लाह सुझावहरूको लागि सदैव मोबाइलहरू, मेसेजहरू खुला रहनेछ। यहाँहरूको सल्लाह सुझाव अनुसारै अगाडि हामी बढ्नेछौँ। संस्थागत रूपमा एक कार्यकाल छ मेरो, त्यस पछाडि म कुनै कार्यकालमा सक्रिय हुन पाउँदिनँ, विधानता नै पाउँदिनँ र यहाँहरूको सक्दो सहयोगले अबको एक वर्षमा धेरै नै महत्त्वपूर्ण कुराहरू गर्न सकिनेछ। नेपाली हाम्रो यो संस्थाको कार्यालय बनाउन सकियोस्, विभिन्न के भन्छ सेल्टर, यो सेफ हाउस, महिलाको लागि सेफ हाउस बनाउन सकियोस्, ती कुराहरूमा यहाँहरूलाई अवश्य पनि सहयोग गर्दै जानुहुन्छ भन्ने आशा गर्दै आजको यस कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।